उपस्थित सम्पूर्ण महानुभावहरू, म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। आज हामी नेपाली कांग्रेसका नेता, पूर्व प्रधानाध्यापक श्रद्धेय गुरु केशव प्रसाद न्यौपानेको 19औं स्मृति सभामा उपस्थित भएका छौँ। यस कार्यक्रमलाई औपचारिक रूप दिनका लागि म यहाँ उपस्थित भएको छु। यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन म नेपाली कांग्रेस रत्न 14 का सभापति हरिश्चन्द्र अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा प्रमुख उपस्थितिका लागि म नेपाली कांग्रेसका केन्द्रीय सदस्य टेकप्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ताली मार्ने हो मजाले।
यसै गरी विशिष्ट उपस्थितिका लागि नेपाली कांग्रेसका जिल्ला सभापति राजेश्वर खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन पूर्व सभापति जीतनारायण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्नका लागि म पूर्व सभापति एवं शिक्षा राज्यमन्त्री, पूर्व शिक्षा राज्यमन्त्री शेषनाथ अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन म माननीय उत्तम जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन नेपाली कांग्रेसका जिल्ला उपसभापति राजीव न्यौपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन म जिल्ला उपसभापति शालिग्राम शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म सचिव ध्रुव पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सहसचिव दिनेश अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा म महासमिति सदस्य उत्तम आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महासमिति सदस्य गीता देवकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महासमिति सदस्य सरोज कुँवरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महासमिति सदस्य जयेन्द्र कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महासमिति सदस्य सुशीला उप्रेतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महासमिति सदस्य विजयराज शर्मा भूषालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महासमिति सदस्य प्रकाश अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महासमिति सदस्य ऋषि खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली कांग्रेसका नेता डाक्टर सूर्यकान्त घिमिरेज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बागमती प्रदेशका सदस्य कुमार कार्कीज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। क्षेत्रीय सभापति, कार्यवाहक सभापति गणेश लामाज्यू, गणेश मल्लज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महाधिवेशन प्रतिनिधि नेमराज पौडेलज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा नेपाली कांग्रेस रत्ननगरका सभापति एवं मेयर प्रहलाद सापकोटाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महाधिवेशन प्रतिनिधि रामशरण कुँवरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निवर्तमान नगर सभापति रूपनराज घिमिरेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। महासमिति सदस्यहरू, महाधिवेशन प्रतिनिधिहरू राजेन्द्र चौधरी र निता ढकालज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
पनि नभन्नु न।
ठिक छ, यस्तै हो सर, के गर्ने। यसै गरी हाम्रा श्रद्धेय गुरु केशव प्रसाद न्यौपानेका तत्कालीन सहकर्मी मित्रहरू हरिराज पौडेल सरलाई म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भुवानी प्रसाद पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नारायण चालिसे सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म चक्रपाणी अधिकारी सरलाई हार्दिक अनुरोध गर्दछु। स्वर्गीय केशव प्रसाद न्यौपानेको सहधर्मिणी लीलादेवी न्यौपानेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी क्यान्सर हस्पिटलका अध्यक्ष डाक्टर विजय न्यौपानेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा नगरका उपसभापति लगायत विभिन्न पदाधिकारी एवं सदस्यज्यूहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली कङ्ग्रेसका रत्ननगर नगरपालिका वडा नम्बर 1 देखि वडा नम्बर 16 सम्मका सभापतिज्यूहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदेश 1 ख का सहसचिव गीता देवकोटाज्यूलाई पनि म दाहालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा उपस्थित
जिल्ला सदस्यहरू, वार्ड अध्यक्ष नि आउनु भएको छ है, वार्ड अध्यक्ष,
हुनुहुने हाम्रा सम्पूर्ण जिल्ला सदस्यज्यूहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा क्रियाशील सदस्यज्यूहरू भनिसकेँ सर।
जनप्रतिनिधि, वार्ड अध्यक्ष,
यसै गरी रत्ननगर 1 देखि 16 सम्मका जतिवटा वडामा हाम्रा जनप्रतिनिधिहरूले चुनाव जितेर आउनुभएको छ, उहाँहरू सबैलाई म एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेवी सङ्घ तरुण दलका केन्द्रीय सदस्यहरू एवं जिल्ला सदस्यज्यूहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। महिला सङ्घका हाम्रा सबै तह र तबकामा रहनुभएका महिला दिदीबहिनीहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भनिसकेँ कि मैले सुन्नुहुन्न, अनि
1 देखि 16सम्मका वार्ड अध्यक्ष, वार्ड सभापति भन्नु न।
भनिसकेँ मैले कि त्यो तपाईँ सुन्नुहुन्न अनि फेरि। यसै गरी यस कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा सम्पूर्ण क्षेत्रीय प्रतिनिधिज्यूहरू एवं टोल कार्य समितिका सभापति एवं पदाधिकारी मित्रहरू सबैलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणको क्रमलाई आवश्यकता अनुसार जोड्दै जानेछु। अब हामी श्रद्धेय गुरु केशव प्रसाद न्यौपानेको स्मृतिमा 1 मिनट मौन धारण गर्नका गइरहेका छौँ। सबैलाई उठिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समय सुरु। हस्, धन्यवाद। स्वर्गीय गुरु केशव प्रसाद न्यौपानेको तस्बिरमा पुष्पगुच्छा अर्पण गरिदिनु हुन म यस कार्यक्रमका सभापति, यस कार्यक्रमका विशेष उपस्थिति, मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दछु।
त्यहाँ रूपनले बोलिसकेपछि एउटा मामाको जीवनीको एउटा क्लिप छ, त्यो सुनाउनु पर्दैन है, यहाँ प्ले गरिदिनु कि।
रूपले पोलिसी।
यसपछि कसको?
नाम हाम्रो आमाको नाम के?
लीलादेवी।
लीलादेवी।
मैले भनिसकेँ त।
यो मेयरले बोल्दैन भने बोलाउनुपर्छ ल।
कसलाई?
मेयरलाई।
यिनीहरू भने कसलाई? कसलाई यिनीहरूलाई भने?
मेयरलाई पनि बोल्नु दिनु पऱ्यो नि त, बोलाउनु पऱ्यो।
बोल्दिनँ भनेर अब के के दिनु त्यो।
त्यति पो गरे होला नि हरिशरण दासको पनि।
मलाई बोल्न होइन, बरु यहाँको पुरानो पुरानो मान्छेलाई दिनु भनेर आएको।
ए।
ए ल ल ल ल ल वक्ताहरूलाई
कसलाई?
एकजना बोलेपछि
स्वागत गरेपछि होला। छैन।
यहाँ आइपुग्नु।
यस पछाडि है, यस पछाडि चाहिँ जिङ्गल छ है। यस पछाडि चाहिँ, यस पछाडि मैले बोलेर सक्ने बित्तिकै उहाँले भन्नु, मैले बोलेर सक्ने बित्तिकै कन्टिन्यू के बुझ्नुभयो नि, उहाँले गर्नु पर्दैन, सिधै कन्टिन्यू। धन्यवाद। कार्यक्रम सञ्चालक ध्रुव सर, नेपाली कांग्रेस चितवनको वार्षिक कार्यक्रम अन्तर्गत स्वर्गीय केशव प्रसाद न्यौपानेको स्मृति दिवसको दिन पारेर आयोजित स्मृति सभा कार्यक्रमको अध्यक्षता गरिराख्नुहुने पार्टीका वडा सभापति श्रद्धेय हरिश्चन्द्र अधिकारीज्यू, महत्त्वपूर्ण कार्यक्रममा आफ्नो समय उपलब्ध गराइदिनु हुने, हामी सबैको निमन्त्रणा स्वीकार गरेर पाल्नुहुने नेपाली कांग्रेसका केन्द्रीय सदस्य आदरणीय श्रद्धेय टेकप्रसाद गुरुङज्यू, त्यस्तै गरिकन नेपाली कांग्रेस चितवनका सभापति आदरणीय राजेश्वर खनालज्यू, चितवन कांग्रेसका निवर्तमान सभापति जितनारायण श्रेष्ठज्यू, चितवन कांग्रेसका पूर्व जिल्ला सभापति पूर्व मन्त्री शेषराज अधिकारीज्यू, त्यसै गरिकन पार्टीका जिल्ला कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, पार्टीका प्रदेश बागमती प्रदेशका माननीय मन्त्री पूर्व मन्त्री आदरणीय उत्तम जोशीज्यू, त्यसै गरिकन पार्टीका महासमिति सदस्यज्यूहरू, पार्टीका महाधिवेशन प्रतिनिधिज्यूहरू, जिल्ला कार्य समितिका सदस्यज्यूहरू, पार्टीका क्षेत्रीय सभापतिज्यूहरू, पार्टीका प्रदेश कार्य समितिका सभापति एवं सदस्यज्यूहरू, क्षेत्रीय कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, पार्टीका विभिन्न भातृ तथा शुभेच्छुक संस्थामा रहनुहुने केन्द्रदेखि इकाइसम्मका क्रियाशील आदरणीय नेतृत्व पङ्क्तिहरू, त्यस्तै गरिकन यो कार्यक्रममा उपस्थित हुनुहुने जसले समाजमा दियो बालेर, शिक्षाको दियो बालेर दियोको कुञ्जको रूपमा समाजलाई सचेत गराइराखेको छ विभिन्न प्राज्ञिक क्षेत्र, विशेष गरिकन नेपाल शिक्षक सङ्घमा क्रियाशील व्यक्तित्व आदरणीय स्वर्गीय केशव सरसँग समकक्षी रहेर उहाँको त्यो विचार र दृष्टिकोणलाई असल अनुयायी बनेर समाजमा बिम्बको रूपमा काम गरिराख्नुहुने आदरणीय प्राज्ञिक व्यक्तित्वहरू, प्रजातान्त्रिक विचार समाज चितवनका अध्यक्षज्यू लगायत स्थानीय जनप्रतिनिधि साथीहरू, छिमेकी पालिकाका वडाका सभापतिज्यूहरू, पालिकाका सभापतिज्यूहरू, रत्ननगरका नगर सभापति तथा प्रमुख प्रहलाद सापकोटाज्यू लगायत यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, म सबैको तर्फबाट सर्वप्रथम स्वर्गीय केशव सरप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। अघि उद्घोषकज्यूले पनि भन्नुभएको छ जीवनीका बारेमा, एउटा इतिहास बनेर काल झैँ यो क्षेत्रको लागि, हुन त पुर्ख्यौली थलो लमजुङ जिल्लाबाट जन्मेर बसाइसराईको क्रममा चितवनको यस क्षेत्रमा आइसके पछाडि आफूलाई समाजप्रति निरन्तर क्रियाशील रहँदै समाजको उन्नयनका क्षेत्रमा, लोक कल्याणको क्षेत्रमा क्रियाशील रहँदै जीवनको अन्तिम क्षणसम्म पनि समाजका लागि नै लडिराख्नुहुने, मृत्युवरणका लागि शय्यामा रहँदा पनि आफ्नो विचार चेत रहेसम्म समाजकै क्षेत्रका लागि खर्चनुहुने व्यक्तित्वको बारेमा आज हामी यहाँनिर कार्यक्रम गरिराखेका छौँ। यो एउटा इतिहासलाई सम्झने, अतीतलाई सम्झँदै भविष्य कोर्ने र अतीतमा जसले महत्त्वपूर्ण समय हाम्रा लागि खर्चिनुभयो उहाँहरूलाई सम्झने एउटा माध्यमको रूपमा चितवन काङ्ग्रेसले एउटा यो कार्यक्रमलाई लिएको छ। साँच्चै नै यो कार्यक्रम अनुकरणीय छ। यसका प्रभावकारितालाई अझ तल्लो तहसम्म लैजानुपर्नेछ, यो भन्न चाहन्छु। केशव सरका सन्दर्भमा यहाँ आज हामी नेपाली कांग्रेसले यो कार्यक्रम गरिराखेका छौँ, तर समाजमा यो कार्यक्रम हेर्नका लागि, यो कार्यक्रमको लागि नजिकबाट चाख दिनका लागि विभिन्न राजनीतिक दलमा आस्था राख्नुहुने आदरणीय व्यक्तित्वहरूले पनि यो कार्यक्रमलाई निहालिराख्नु भएको छ। त्यस कारणले गर्दा समाजका उन्नयनका लागि कोही व्यक्ति दर्शनका हिसाबले, राजनीतिका हिसाबले कोही पार्टीसँग रहन सक्ला, तर केशव सर नेपाली कांग्रेसको विचार बोक्ने पात्र, तर समाजका उन्नयनका लागि, लोक कल्याणका लागि सधैँ क्रियाशील रहेका कारणले उहाँ हाम्रा लागि वन्दनीय हुनुहुन्छ। उहाँ हाम्रा लागि अमरत्व प्राप्त गरिराख्नु भएको छ। उहाँका बारेमा हामी सधैँभरि जति नै कुरा गरे पनि पुग्दैन भन्ने लाग्छ। यो एउटा सिक्नुपर्ने कुरा पनि हो। जीवनमा हामीले आफूलाई फरक तरिकाले जिम्मेवार ढङ्गबाट प्रस्तुत गर्ने नागरिकले एउटा असल नागरिक बन्नका लागि समाजको कर्तव्यबोध सबभन्दा ठुलो कुरा हो, जो केशव सरले देखाउनु भएको थियो। केशव सर साँच्चै नै एउटा शालीन व्यक्तित्व, सङ्घर्षशील व्यक्तित्व, परिश्रमी व्यक्तित्व, यस्तो खालको एउटा व्यक्तित्वलाई साँच्चै नै उहाँको निधन साङ्घातिक रह्यो। उहाँका अन्तिम क्षणहरू पीडादायी रहे। साँच्चै नै त्यो पीडादायी समय अरू कसैलाई पनि भोग्न नपरोस्, हामी यो कामना गर्दछौँ। यो माटोमा, यो घर, पैतृक घरमा, यो बुढो घरमा, पुर्ख्यौली घरमा उभिएर हामी यो प्रतिबद्धता पनि राख्दछौँ। यस्तो खालको साङ्घातिक आक्रमणबाट कोही कसैले पनि आफ्नो जीवन अन्त्य गर्न नपरोस्। साँच्चै नै कसैका लागि पनि नबिजाउने व्यक्ति भगवानका लागि प्रिय हुनुहुन्थ्यो भनेर हामीसँग चित्त बुझाउने अर्को कुनै बाटो रहेन, योभन्दा अर्को कुनै बाटो रहेन। त्यस कारणले गर्दा फेरि पनि हामीलाई अलि असजिलो पनि भएको छ। हुन त 19 वर्ष भइसकेछ केशव सरले हामीलाई छोडेर जानुभएको। उहाँ यो क्षेत्रको लागि साँच्चै नै भन्यो भने जनजागृति माध्यमिक विद्यालय राष्ट्रिय प्राथमिक विद्यालय हुँदादेखिबाट यो विद्यालयको माध्यमबाट आफूलाई शैक्षिक क्षेत्रको उन्नयनका लागि क्रियाशील रहँदै पछिल्लो समय केही समय मेरै घर नजिकको पञ्चकन्या माध्यमिक विद्यालयमा पनि उहाँले आफ्नो त्यो पेसालाई लिएर जानुभयो। प्राज्ञिक पेसालाई एउटा माध्यम बनाएर समाजको दियो बाल्नका लागि हिँड्नुभयो। त्यतिखेर पनि सुन्ने गरिन्थ्यो, एउटा भाष्य थियो, जहाँनिर शैक्षिक क्षेत्रमा व्यथिति देखिन्छ, जहाँनिर शैक्षिक क्षेत्रमा आकर्षण घट्छ, जहाँनिर शैक्षिक उन्नयनका बाटाहरूमा बाधाहरू देखा पर्छ, त्यहाँनिर केशव सरलाई लिएर गयो भने त्यो अप्ठ्यारोहरू हट्छ भन्ने खालको एउटा भाष्य थियो। त्यो सत्य पनि थियो, किनभने पञ्चकन्या माध्यमिक विद्यालयमा हुन त बितेर गइसक्नुभयो, दिल्ली सर हुनुहुन्थ्यो। दिल्ली सर हाम्रै घरको बाटो जानुहुन्थ्यो। दिल्ली सरले पछिल्लोचोटि सांसद रहँदाखेरि भन्नुभएको एउटा मलाई अहिले पनि याद आउँछ, पञ्चकन्यामा यदि केशव सर नगइदिएको भए पञ्चकन्या अझ सुध्रिन्थेन कि भनेर भन्ने कुरा उहाँले सांसद रहँदाखेरि मसित एकचोटि यस्तै हामी नेवी सङ्घमा राजनीति गर्दै गर्दाखेरि उहाँले भनेको कुरा मलाई अहिले पनि हो जस्तो लाग्छ, सत्य नै हो। पञ्चकन्यामा पनि केही समय गएर शैक्षिक क्षेत्रको उन्नयनका लागि काम गर्नुभयो। यस्तो एउटा व्यक्तित्व जसलाई हामीले गुमाउन पुग्यौँ, त्यो पनि गुमाउने पनि अत्यन्तै अकल्पनीय, एकदमै पीडादायी, क्रूरदायी त्यो यातनाबाट उहाँलाई हामीले गुमाउन पुगेका छौँ। त्यसो भएको भएर कसै गरी पनि क्षम्य नहुने समाजमा यस्ता व्यक्तित्वहरू जसको क्रियाशीलताले हामीलाई नेपाली कांग्रेसमा लाग्नका लागि बल पुर्यायो। कहिले सम्झौता गर्नु भएन, कांग्रेसको विचार मर्ने सन्दर्भमा कहिले सम्झौता गर्नु भएन, सधैँ कांग्रेसको उन्नयनका लागि अर्जुन दृष्टि जस्तो गरेर आफू हिँड्नुहुन्थ्यो। यस्तो खालको व्यक्तिलाई हामीले गुमाउन पुगेका छौँ। त्यसैले हामीलाई कांग्रेस बन्नका लागि, कांग्रेसको एउटा रत्न हो भनेर भन्नका लागि, स्वीकार्नका लागि कुनै सङ्कुचित राख्नै पर्दैन। त्यस्तो एउटा व्यक्तिलाई हामीले गुमाउनु पर्दा एउटा उदाहरणीय व्यक्तित्व, वन्दनीय व्यक्तित्व, हामी सबैका अनुकरणीय पात्रलाई गुमाइराख्दाखेरि पनि हामी यो मानेमा खुसी छौँ। उहाँको अमरत्व निश्चित छ, उहाँ सधैँभरि हाम्रा लागि कालजयी रहनुहुनेछ। यिनै कुराहरू मैले यहाँहरूको माझमा राखेँ र यो यस्तो खालको सन्दर्भले हामीलाई पीडा मात्र होइन, ऊर्जा पनि दिनेछ। सकारात्मक सोचका साथ हामीले यी चिजहरूलाई ग्रहण गर्दै हामी अझ बढी सामाजिक उन्नयनमा लाग्नका लागि हामी सबैलाई प्रेरणा मिल्नेछ भन्ने कामनाका साथ म उहाँको सन्दर्भमा अरू कुराहरू पनि छ। नेपाल शिक्षक सङ्घका पूर्व अध्यक्षज्यू आदरणीय श्रद्धेय हरि सरले पनि केही कुराहरू राख्नुहुनेछ। बाँकी कुरा समकक्षीहरूलाई छोड्दै म उहाँका सन्दर्भमा सामग्रीहरू यिनै पस्कँदै यहाँहरूको माझबाट बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद निवर्तमान सभापति रूपनराज घिमिरेज्यू। अब यस पछाडि हाम्रो एउटा यहाँ सानो क्लिप बज्न गइरहेको छ, यहाँहरूलाई म ध्यान दिएर सुनिदिन अनुरोध गर्दछु।
अडियोबाटै सुनाउनु भयो? ओके।
The विक्रम सम्वत 2002 साल माघ 15 गतेका दिन पिता मुक्तिनाथ न्यौपाने र माता वसुन्धरा न्यौपानेका कनिष्ठ पुत्र रत्नका रूपमा लमजुङ जिल्लाको दुराडाँडा धारापानीमा जन्म लिनुभएका केशव प्रसाद न्यौपाने शिक्षाको क्षेत्रमा सर्वपरिचित नाम हो। 2 वर्षको शिशु अवस्थामा नै पितृ स्नेहबाट वञ्चित केशव प्रसादको लालन पालन र पालन पोषण ममतामयी माता वसुन्धराबाट भएको थियो। 9 वर्षको कलिलो उमेर पार गर्दा नगर्दै लमजुङको दुराडाँडा स्थित सर्वोदय हाई स्कुलबाट औपचारिक शिक्षा आरम्भ गरी विक्रम सम्वत 2023 सालमा एसएलसी उत्तीर्ण गर्नुभएको थियो। न्यौपाने 18 वर्षको उमेर हुँदा लमजुङ बेसी सहर निवासी रामप्रसाद घिमिरेको छोरी लीला घिमिरेसँग विवाह बन्धनमा बाँधिनु भएको थियो। माध्यमिक तहको अध्ययन पश्चात विक्रम सम्वत 2024 सालमा सुखमय जीवन र जागिरको खोजीमा चितवन झरी शिक्षण पेसा सुरु गर्नुभयो। त्यस्तै 2030 साल माघ 24 गते चितवन जिल्लाको पिठुवा स्थित रायमाझी टोलमा स्थायी रूपमा बसाइसराई गरेर आउनुभयो। अध्यापनकै क्रममा विक्रम सम्वत 2032 सालमा इन्टरमिडिएट र ठाकुरराम क्याम्पस वीरगञ्जबाट 2034 सालमा डिप्लोमा गर्नुभयो। 2024 साल माघ 8 गते प्राथमिक शिक्षकको स्थायी दरबन्दीमा पदस्थापन भई जनजागृति राष्ट्रिय प्राथमिक विद्यालय पिठुवामा नियुक्त हुनुभयो। त्यसरी नै 2032 साल असोज 6 गते सोही विद्यालयको कार्यरत अवस्थामा नै निम्न माध्यमिक विद्यालयको दरबन्दीमा स्थायी नियुक्ति लिई नेपाल माध्यमिक विद्यालय रत्ननगरमा सहायक शिक्षकको रूपमा सरुवा हुनुभयो। शिक्षा विषयमा स्नातकसम्मको अध्ययन पूरा गरेपछि जिल्ला शिक्षा कार्यालय चितवनको 2037 मङ्सिर 30 गतेको पत्र अनुसार जनजागृति माध्यमिक विद्यालय पिठुवामा सरुवा भई माध्यमिक तहको संस्थापक प्रधानाध्यापकको रूपमा गहन जिम्मेवारी लिनुभयो। उहाँले जनजागृति मावि पिठुवा चितवनको प्रको जिम्मेवारी सम्हालेपछि नै बाल बच्चाहरूको पठन पाठनमा ध्यान केन्द्रित भएको तात्कालीन समयका अभिभावकहरू बताउनुहुन्छ। शैक्षिक र सामाजिक क्षेत्रमा विशिष्ट पहिचान बनाउनु भएका उहाँ राजनैतिक क्रियाकलापमा पनि उत्तिकै सक्रिय हुनुहुन्थ्यो। शिक्षणका क्रममा नै जिल्ला शिक्षा समिति, ट्रेड युनियन कांग्रेसको सदस्यदेखि लिएर शिक्षक संघ चितवनको तर्फबाट केन्द्रीय प्रतिनिधि सदस्यको रूपमा रही योगदान पुर्याउनु भएको थियो। शिक्षकहरूका हक हित सम्बन्धी आन्दोलनहरूमा उहाँ नेतृत्व तहमा नै रहेर काम गर्नुभएको थियो। यस क्रममा पटक पटक जेल समेत पर्नु भएको थियो। विक्रम सम्वत 2028 सालमा सरकारले राष्ट्रिय शिक्षा समितिको गठन गर्यो। नमुनाको रूपमा कास्की र चितवनमा नयाँ शिक्षा लागू गरियो। त्यति बेला रणबहादुर थापा मध्यमाञ्चलको शिक्षा डाइरेक्टर हुनुहुन्थ्यो। नयाँ शिक्षा तात्कालीन समयको आवश्यकता नभएको भन्दै शिक्षक अभिभावकहरू सँगसँगै मिलेर उहाँ आन्दोलनमा उत्रनुभयो र यही आन्दोलनमा उत्रिएसँगै उहाँ पक्राउ पर्नुभयो। वीरगञ्ज कारागारमा 6 महिना थुनिनु पर्यो र उहाँको पद समेत खारेज गरियो। त्यति बेला उहाँ नेपाल माध्यमिक विद्यालयमा शिक्षक हुनुहुन्थ्यो। जेलमा नेपाली कांग्रेसका युवा नेता हालका पार्टी सभापति शेरबहादुर देउवासँग उहाँको भेट भएको थियो। जेलबाट छुटेर आएपछि पिठुवामा रहेको जनजागृति माविमा अध्यापन सुरु गर्नुभयो र राजनीतिक क्रियाकलापमा कहिले पनि पछि पर्नु भएन। पूर्वी चितवनको नेपाली कांग्रेसको संगठन विस्तारमा उहाँको नेतृत्वदायी भूमिका रहेको थियो। शिक्षण पेसामा संलग्न रहेका कारण पदीय हिसाबले कुनै राजनीतिक पदमा समेत उहाँ बस्नु भएन। लामो समय शिक्षण पेसामा संलग्न रहनु भएको उहाँले विभिन्न विद्यालयहरूको स्थापनादेखि तिनको स्वीकृति दिलाउने र भौतिक रूपमा सबल तुल्याउन महत्त्वपूर्ण योगदान गर्नुभएको थियो। विक्रम सम्वत 2019 सालमा स्थापना भएको नाम मात्रको प्राथमिक विद्यालयलाई 2027 सालमा निम्न माध्यमिक विद्यालय र 2037 सालमा माध्यमिक विद्यालयको रूपमा स्थापना गरी जिल्लामा प्रतिष्ठित र मर्यादित विद्यालयको रूपमा विकसित गर्नमा उहाँको अथक प्रयास, अग्रणी भूमिकालाई कसैले पनि बिर्सन सक्दैन। विक्रम सम्वत 2046 साल असार 30 गते माध्यमिक तहको इतिहास विषयबाट मावि तहमा उहाँ स्थायी हुनुभएको थियो। 2061 सालमा स्थापित उच्च माविमा समेत न्यौपानेकै मुख्य योगदान रहेको थियो। अस्थिरता र अन्यलग्रस्त कतिपय छिमेकी विद्यालयहरूमा स्थिरता कायम गर्ने सिलसिलामा उहाँलाई नै खटाउने गरिन्थ्यो। विद्यालयको भौतिक पूर्वाधारलाई सफलतापूर्वक सम्पन्न गरी कुशल शिक्षक र दक्ष प्रशासकको रूपमा स्थापित हुन सक्षम भएकाले उहाँलाई राष्ट्रिय शिक्षा समितिबाट विक्रम सम्वत 2049 सालमा प्रशंसा पत्र, तकमा र नगद पुरस्कारको समेत अवसर प्राप्त भएको थियो। खानेपानी, सडक, विद्युत र सञ्चार आदि विभिन्न सामाजिक विकास निर्माणका कार्यमा कति पनि नथाकी अविरल रूपमा लाग्ने जोसिला र हिम्मतिला व्यक्ति केशव प्रसाद न्यौपानेको सामाजिक योगदान अतुलनीय छ। जिल्ला शिक्षा कार्यालय भरतपुर चितवनबाट विक्रम सम्वत 2052 साल असार 19 गते आफ्नै विद्यालयका एसएलसी दिएका विद्यार्थीहरूको लब्धाङ्कको विवरण लिएर घर फर्किँदै गर्दा साँझ पख केही अज्ञात व्यक्तिहरूले उहाँ आउने बाटो ढुकेर निर्मम साङ्घातिक आक्रमण गरे। मरणासन्न हुने गरी आक्रमण हुँदा गम्भीर घाइते भई लामो समयसम्म वीर अस्पतालमा उपचार गराइयो। शरीरभरि रडले हिर्काएको निलडाम र चोटले उहाँलाई चेतहीन बनाइदियो। चेत आएपछि अपाङ्ग हुनुभयो, शरीरको धेरै भाग चलेन। स्वास्थ्य स्थितिमा सुधार नभएपछि उहाँलाई अर्कैले खुवाई पियाई गरिदिनु पर्ने भयो। उहाँका पछिल्ला दिनहरू दुःखपूर्ण तरिकाले अपाङ्ग अवस्थामै रहे पनि शुभेच्छुकहरूले भेट्न आउँदा बोलाउँदा आँसु झार्ने गर्नुहुन्थ्यो। विक्रम सम्वत 2061 वैशाख 9 गतेदेखि उहाँको बोल्ने क्रम समेत रोकिएको थियो। दुर्घटनापछि उपचारमा धेरै नै खर्च भयो। उपचार खर्च परिवारबाट जुटाउन कठिनाई भएकाले जनजागृति माविका विद्यार्थी, शिक्षक समिति र अभिभावकदेखि लिएर राष्ट्रका गण्यमान्य व्यक्तिहरूले समेत सक्दो सहयोग गरेका थिए। यसमा नेपाल शिक्षक संघ चितवनको अहम भूमिका रहेको थियो। बिरामीकै क्रममा विक्रम सम्वत 2062 साल पुस 28मा उहाँको निधन भयो। उहाँको निधनपछि उहाँलाई नेपाल सरकारले 2064 सालमा शहीद घोषणा गरेको थियो। शिक्षा क्षेत्र लगायत समग्र समाजको परिवर्तनमा अतुलनीय योगदान पुर्याउनु हुने केशव प्रसाद न्यौपाने आम जनमानसको मनमनमा युगौं युगसम्म स्मरणमा रहिरहनुहुनेछ।
जोड्न चाहेको छु। प्रजातान्त्रिक विचार समाजका अध्यक्ष सुरेश आचार्यज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली कांग्रेसका नेता ऋषि थपलियाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल शिक्षक सङ्घ रत्ननगरका अध्यक्ष दधिराम पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ट्रेड युनियन कङ्ग्रेस बागमती प्रदेश कोषाध्यक्ष रमेश खनाल सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्वर्गीय केशव न्यौपानेका छोरीहरू निर्मला, विमला, शर्मिला यी नानीहरूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। तत्कालीन समयका सहकर्मी मित्रहरू हरिराज पौडेल सरलाई म केशव प्रसाद न्यौपाने सरका विषयमा केही शब्दहरू राखिदिनु हुने पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक महोदय। नेपाली कांग्रेसका नेता एवं पूर्व प्राधानाध्यापक स्वर्गीय केशव प्रसाद न्यौपानेको 19औं स्मृति दिवस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट नेतागणहरू, सम्पूर्ण उपस्थित प्रजातन्त्र प्रेमी दाजुभाइ दिदीबहिनीहरू र पूर्व शिक्षक साथीहरू, केशव दाईको बारेमा धेरै कुराहरू अगाडि आइसकेका छन्। केशव दाई एउटा शैक्षिक विकासको निमित्त अत्यन्त जुझारु मात्रै होइन, हाम्रा एउटा हामी सहकर्मी शिक्षकहरूको एउटा मार्गदर्शक अभिभावक पनि हुनुहुन्थ्यो। उहाँ हरेक क्रियाकलापमा सधैँ समन्वयकारी भूमिका निर्वाह गर्ने, प्रजातान्त्रिक क्रियाकलापमा उहाँको कहिल्यै पनि सम्झौता गर्नु भएन। उहाँ हामी दिनभरि एसएलसीको नतिजा भएको हामी हेडमास्टरहरूको मिटिङमा छलफल गरेर बेलुकाखेर नेपाल स्काउटमा एकछिन बसी अरू साथीहरू त्यहीँबाट बिदा हुनुभयो। मेरो बाटो यही पूर्वपट्टि आउने भएको हुनाले केशव दाई र म सँगै पूर्वको गाडीमा चढेर मेरो घरसम्म आयौँ। दाई अगाडि बढ्नुभयो, म त्यहीँ गोदराङ बसन्त चोकमा ओर्ले। बिहान एकैचोटि 4 बजेतिर फोन आयो, सायद फोन कहाँबाट आयो त्यो चाहिँ मैले बिर्सेँ। यस्तो यस्तो घटना भयो केशव दाईको भनेर फोन आएपछि म दौडेर हस्पिटल गएँ। त्यहाँ म पुग्दा तत्कालीन जिसिओ सायद आलम अहमद जस्तो लाग्छ मलाई, हो भुवन सर, आलम हो कि जस्तो लाग्छ, उहाँ गइसक्नु भएको थियो। हामी त्यहाँ पुगेपछि धेरै साथीहरूलाई खबर भयो, हामी जम्मा भयौँ, यताबाट साथीहरू जानुभयो र त्यो अवस्था हेर्दा अत्यन्त दयनीय, देख्दा पनि अत्यन्तै असह्य हुने त्यस्तो पीडादायक घटना त्यहाँ घटेको रहेछ। हामी देख्यौँ, त्यहाँ राखियो, त्यहाँ उपचार हुन नसकेपछि काठमाडौँ पठाइयो र हामी पछि चितवन जिल्लाका साथीहरू, त्यतिखेरको नेपाल शिक्षक सङ्घको अध्यक्ष भुवानी प्रसाद पौडेल, राजकृष्ण कणेल, रामचन्द्र कोइराला, चक्रपाणी अधिकारी, म लगायत हामी काठमाडौँ गयौँ र शिक्षा मन्त्रालयमा गएर तत्कालीन शिक्षा मन्त्रीज्यूसँग हामी बस्यौँ, अनुरोध गऱ्यौँ। यत्रो ठुलो 46 सालको जनआन्दोलनमा हामी सबै सरिक भएर यो व्यवस्था ल्यायौँ र हामी शिक्षकहरूको पनि यो राजनीतिक व्यवस्था परिवर्तन गर्नुमा अहम भूमिका छ जस्तो लाग्छ। तपाईँ पनि शिक्षक हुनुहुन्थ्यो मन्त्रीज्यू, अब तपाईँको एउटा सहकर्मी साथीको जुन अवस्था छ यसको निमित्त उपचारको लागि तपाईँले सहयोग, नेपाल सरकारले सहयोग गर्नु पर्यो भनेर हामीले भन्यौँ। तपाईँहरूको हाम्रो कारणले, सबै शिक्षकहरूको कारणले तपाईँहरू आएर यहाँ मन्त्री हुनुभएको छ भन्दा होइन, तपाईँले हाम्रो लागि केही गर्नु भएन, तपाईँले आफ्नो लागि गर्नुभएको र पैसा दिन म सक्दिनँ, सरकार यस्ता घटनामा पैसा दिइराख्न सबै बाँड्न सक्दैन भन्ने किसिमको जवाफ दिनुभयो। म तत्कालै प्रतिवाद गरेँ, मन्त्रीज्यू तपाईँ त्यस्तो अवस्था हुँदा यो कुरा जुन कुरा गर्नुहुन्छ तपाईँ कति सक्नुहुन्छ त्यो छुट्टै कुरा, म यति भन्न सक्दिनँ, अरू विस्तार गरौँला भन्ने कुरा भन्ने स्वाभाविकै हो। अहिले बिल्कुलै नकारेर जुन पैसा हामीबाट हुन सक्दैन भन्ने कुरा भन्नुभयो, त्यो अत्यन्त दुःखदायी छ। म तपाईँसँग हाम्रो साथीहरू केशवलाई हामी बाटोमा एक एक रुपियाँ चन्दा उठाएर पनि उपचार गराउँछौँ भन्ने कुरा भनेर म चाहिँ त्यहाँबाट उठेँ। साथीहरूले भुवानी सर यहीँ हुनुहुन्छ, होइन सर त्यसै तपाईँ आवेशमा नआउनुहोस्, बस्नुहोस्, कुराकानी गरौँ भन्दै हुनुहुन्थ्यो। होइन म उहाँसँग बस्दिनँ, तपाईँहरू बसे बस्नुहोस्, म अहिले यहीँबाट गएँ, म चन्दा रसिद छाप्छु यहीँ काठमाडौँमा, यहीँबाट बाटो बाटोमा एक एक रुपियाँ चन्दा उठाएर हामी के कति गर्न सक्छौँ उपचार गर्ने प्रयास सहयोग गर्छ भन्ने कुरा भनेर म निस्केँ र त्यो एउटा चन्दा रसिद पनि छापेँ र साथीहरू निस्किनुभयो। म निस्केपछि उहाँले कुनै कुराको केही पोजिटिभ कुरा केही ल्याउनु भएन, उहाँले त्यो समर्थन गर्नु भएन। हामी यहाँ आएर यो मसँग डायरी छ 2052 सालको, यो डायरीमा 5 रुपियाँदेखि लिएर हरेकले आफ्नो गच्छे अनुसार हरेक शिक्षकको सबैको ठाउँ छ, नाउँ छ यहाँ। शिक्षक माडीदेखि लिएर पूर्व चितवनका सबैदेखि लिएर हामीले उठाएका सबैको नामावली यसमा छ। यसमा यो पैसा उठाउने काममा चक्रपाणी अधिकारी, सूर्य विनोद अधिकारी, भुवानी सर, म भएँ, त्यसपछि मुक्तिनाथ ढकालजी लगायतका जो जो जहाँ जहाँ जुन जुन स्कुलमा साथीहरू हुनुहुन्थ्यो सबैले त्यसलाई पैसा दिनुभएको, कसैले नाम उल्लेख गर्नुभएको छैन, पैसा दिनुभएको छ, नाम उल्लेख नगर्ने भन्नुभएको छ। त्यसरी हामी यो पैसा उठाएर केही सहयोग गऱ्यौँ। हामीले त्यति पैसाले त पुगेन। यहाँ बिहाको स्थानीय विद्यालय, स्थानीय गाउँपालिका स्थानीय चाहिँ रेडक्रस, स्थानीय स्काउट, स्थानीय परिवार नियोजन सङ्घ, त्यसै गरेर सबैले पनि सहयोग गर्नुभएको छ। यी सबै कुराको सबै नाम त म सबै भन्न सक्दिनँ। त्यसरी यसरी हामीले चाहिँ उपचार गऱ्यौँ, सहयोग गऱ्यौँ। अघि नै कुरा आइसक्यो, हामी यहाँ उपचार हुन नसकेर काठमाडौँ लग्यौँ, काठमाडौँ पनि नभएर हामी दिल्ली लग्यौँ। आखिरीमा उहाँलाई पूर्ण स्वस्थ बनाउन सकिएन, अपाङ्ग हुनुभयो। करिब 12 वर्ष उहाँ चाहिँ अपाङ्गको रूपमा बेडमा हुनुभयो र 12 वर्षपछि उहाँको देहान्त भयो। हामी त्यसबाट पनि पटक पटक हामी यहाँ भाउजूलाई भेट्न आउँथ्यौँ। अब धेरै भयो, धेरै भएछ अहिले म पनि आउनु नसकेको। यहाँ धेरै साथीहरूलाई कुराकानी गरेँ भने यहाँ चाहिँ Sujit Adhikari sir, Purnabahadur Basnet sir, Chakrapani Adhikari sir, यताका साथीहरू घनश्याम प्रधान सर हुनुपर्थ्यो। आज त्यो कुरा यहाँ उपस्थित देखिनँ। उहाँहरू वृद्ध हुनुहुन्छ, उहाँ आफै आउन सक्नुहुन्न, कसैको सहारा चाहिन्छ। त्यसैले हाम्रा पार्टीका साथीहरूले, साधारण साथीहरूले त्यो ल्याइदिने व्यवस्था गर्नु सक्यो भए मात्रै हामी उपस्थित हुन सक्छौँ। म पनि हामी नारायण सर, 40 सर, भुवानी सर, इन्दिरा मरठा नेपाल शिक्षक सङ्घको वर्तमान अध्यक्ष, उहाँले हिजो हामीलाई सूचना गर्नुभयो, म तपाईँलाई लिएर जान्छु भनेर भन्नुभएको थियो। अचानक राति उहाँको सासु आमा बिमारी हुनुभएछ, उहाँलाई हस्पिटल लिएर आउनुभएछ, हामीलाई ल्याइदिन्छु भन्नुभयो। उहाँ आफै आफ्नै घरको परिवार बिमारी भएर हस्पिटल हुनुहुन्छ। योपल्ट बोलिसकेपछि म त्यो पुरा गर्नुपर्छ भनेर फेरि उहाँले आफ्नो श्रीमान दुर्गा ढकालजीलाई सरलाई पुरा ल्याइदिनुहोस् भनेर आफू उहाँ बिमारी कुरेर उहाँ दुर्गा सरलाई हामीलाई लिएर पठाउनु भयो र उहाँ दुर्गा सर लिएर आउनुहुन्छ। त्यसरी हामी यहाँ आउनु पुग्यौँ। नभए हामीसँग साधन थिएन। यो ध्रुव सरले, शिक्षक सङ्घको सचिवले म व्यवस्था गर्छु भन्नुभएको थियो। तत्कालै इन्दिराजीले म लान्छु भनेको हुनाले ल उहाँसँग जाने भनेर हामी उहाँलाई धन्यवाद दियौँ। त्यसरी हामी यहाँ आइपुग्यौँ। त्यसैले अब हामी चाहिँ के त भने उमेरको र कारणले पनि हामी सबै ठाउँ भनेको ठाउँ पुग्न सक्दैनौँ। अब यहाँ पनि केशव दाईकै कारण भएको कारणमा हामी उपस्थित नहुनु, यहाँ भाउजूलाई भेट्न नआउनु, यो हाम्रो अत्यन्त कमजोरी हुन्छ भनेर हामीले चाहिँ साथीहरूलाई अनुरोध गरेर हामी यहाँ आउन सक्यौँ। यसको लागि म दुर्गा सरलाई विशेष धन्यवाद दिन चाहन्छु। इन्दिरा म्याडमलाई जुन वर्तमान शिक्षक सङ्घको अध्यक्ष, उहाँ प्राविधिक कारणले आउन सक्नु भएन, अनि आउन इच्छुक हुनुहुन्थ्यो। उहाँको आफ्नै सासु आमा बिमारी भएर हस्पिटल हुनुहुन्छ, त्यसैले यो कार्ड पनि बताउनु भन्नुभएको थियो मलाई। यिनी कुरा राख्दै यो यसबारेमा सबै अगाडि कुरा आइसकेको छ। म धेरै कुराहरू त बिर्सिए पनि सबै भन्नु पनि सकिँदैन। यिनी कुरा राख्दै यो अवसर जुटाउनु भएकोमा र यो पूर्व सेनानीहरू, पूर्व काङ्ग्रेसका शिक्षकहरूका प्रजातन्त्रप्रति योगदान गर्ने योद्धाहरूको स्मृति दिवस मनाउने काममा जुन सुरुवात गर्नुभएको छ, यो अत्यन्त सराहनीय छ। यसले गर्दा एउटा दिवंगत भएका साथीहरूको परिवारले पनि मेरो परिवार पनि लाई सम्झिँदो रहेछ संस्थाले भन्ने कुरा एउटा गौरव हुन्छ। यो कुरा चाहिँ निरन्तरता जाओस्। अहिले केही समय हुने, फेरि एक दुई वर्षपछि त्यो बन्द हुने काम नहोस्। भावी पिँढीले पनि त्यसलाई अनुसरण गर्दै जाने हो। पक्कै यो कुरा हुनेछ। यो कार्यक्रमको लागि विशेष कार्यक्रम आयोजक यो व्यवस्था गर्ने जुन एउटा नीति बनाउनु भयो विभिन्न ठाउँको, त्यो अहिलेको टिमलाई हार्दिक धन्यवाद दिँदै म सम्पूर्णसँग बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद हरिराज सर। यसै गरी मन्तव्यको क्रममा छोटो मन्तव्य राखिदिनु हुन म भुवानी प्रसाद पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। नेपाली कांग्रेसका नेता पूर्व प्राधानाध्यापक स्वर्गीय केशव प्रसाद न्यौपानेको स्मृति 19औं स्मृति दिवसमा आयोजित यस कार्यक्रमका सभापति, विशेष अतिथि लगायत मञ्च आसीन नेतागण र यहाँ उपस्थित विभिन्न लोकतन्त्रप्रति आस्थावान सम्पूर्ण महानुभावहरू, त यो धेरै कुराहरू जीवनीमा र धेरै कुराहरू हरिराज सरले पनि राख्नुभयो। अब केशव न्यौपाने एउटा नेपाली काङ्ग्रेसको प्रतिबद्ध खम्बा, पूर्वी क्षेत्रको खम्बा मात्र नभइकन हामी शिक्षकहरूको पनि नेता हुनुहुन्थ्यो। उहाँले शिक्षकहरूलाई त्यो मिटिङ सिद्धिएपछि हामीले गर्ने भावी कार्यक्रम के हो, कुन रूपमा हामी सङ्गठित हुने भन्ने बारेमा हामीसँग त्यो समय 4 बजेपछि पनि 5 मिटिङ सिद्धिसकेपछि पनि हामी बसेर स्काउटमा 5-7 जना साथीहरू जुन चाहिँ अहिले हरिराज सरले भन्नुभयो, अब हामी नेपाल शिक्षक सङ्घको नेतृत्व गरेको हैसियतले म आफै पनि हरिराज सर अनि रामचन्द्र सर अनि अरू हेड सर राजकृष्ण सर अन्य हेड सरहरूलाई राखेर भोलि हामीले प्रस्तुत कसरी गर्ने, जिल्लाको शैक्षिकलाई कसरी लैजाने भन्ने कुरामा उहाँले गहन एउटा हामीलाई निर्देशन पनि दिनुहुन्थ्यो। त्यो सन्दर्भमा विदावादी भएर फर्केर आउँदा जुन आतताईबाट जुन एउटा साङ्घातिक हमला भयो, त्यसले राजनीतिक रूपमा नेपाली काङ्ग्रेस अथवा लोकतन्त्रप्रतिको क्षति त भयो नै, हामीलाई एउटा एक प्रकारले हामीलाई नै अपाङ्ग बनायो, हामी शिक्षक सम्पूर्ण शिक्षा क्षेत्रलाई नै अपाङ्ग बनायो। त त्यो कुरालाई अब जुन परिवारले दुःख कष्ट बेहोर्नुभयो, उहाँले अन्तिम समयमा गर्नुभयो, हामीले उपचारका लागि प्रयास गऱ्यौँ, त त्यो आफ्नो ठाउँमा छ। त्यो मानवीय दृष्टिकोणले पनि, भाइ बन्धुको दृष्टिकोणले पनि, शिक्षकको हिसाबले पनि साङ्गठनिक रूपमा एउटा केशव न्यौपाने एउटा कोष भनेर हामीले परिचालन गऱ्यौँ। त्यसको नेतृत्व चाहिँ नि हरिराज सरले गर्नुहुन्थ्यो, किनभने उहाँ सदरमुकाममा हुनुहुन्थ्यो, म चाहिँ शिवनगर तल बस्थेँ, साइकलमा आउनु जाने कुरा गाह्रो थियो। धेरै कुरा हरिराज सर हुनुभयो। पूर्व क्षेत्रका साथीहरू चाहिँ सूर्यमणि अधिकारी, चक्रपाणी अधिकारी लगायत अन्य साथीहरूले पनि धेरै सहयोग गर्नुभयो। केशव कुमार श्रेष्ठ पनि महत्त्वपूर्ण सहयोग गर्नुभयो र विभिन्न सङ्घ संस्थाहरूले हामीले सहयोग गरियो। तर दुःखको कुरा चाहिँ के कुरा भने अब नेपाली काङ्ग्रेसले अब गिरिजाप्रसाद कोइरालाबाटले पनि सहयोग गर्नुभयो, गणेशमान सिंहबाट आयो, विभिन्न नेता व्यक्तिगत सहयोग भयो। तर मलाई लाग्छ सरकारको दृष्टिकोणबाट गर्नुपर्ने सहयोग चाहिँ नि कमी भयो। हुन त राष्ट्रको ढुकुटी चाहिँ नि यसरी वितरण गर्न हुन्न भन्ने दूरगामी सोच राखेको हुनसक्छ काङ्ग्रेसले। अहिले चाहिँ नि माओवादीले उसका आफ्ना चाहिँ नि राखेका मान्छेहरूलाई चाहिँ के गर्छ, भत्ता दिनुपर्छ, सहयोग दिनुपर्छ भनेर त्यही राष्ट्रको ढुकुटी बाँड्नमा चाहिँ नि काङ्ग्रेस सामेल हुनु पर्यो भने काङ्ग्रेसको एउटा उसलाई परेको मर्का जुन छ त्यसमा कागजपत्र मिलाएर अथवा कागजपत्रमा चाहिँ नि खुलस्त पारदर्शी बनाएर सहयोग गर्नुपर्छ, योगदान गरेको मान्छेलाई सहयोग गर्नुपर्छ। उहाँ त एउटा चाहिँ नि औपचारिक प्रधानाध्यापक पनि हुनुहुन्थ्यो नि, प्रधानाध्यापकलाई चाहिँ नि साङ्घातिक आक्रमण हुन्छ भने त्यसलाई सहयोग गर्नुपर्छ, भोलि अरूलाई पनि गर्नुपर्छ भन्ने हिसाबले जुन सहयोग प्रदान गरिनु पर्थ्यो त्यो सहयोग प्रदान नगरेकोमा चाहिँ हामीलाई खिन्नता भयो। पारिवारिक दृष्टिकोणले हामीले गर्ने सहयोगले चाहिँ नपुग्ने, किन लामो समय 61देखि 51देखि 61सम्म एउटा अर्को अपाङ्ग अवस्थामा रहनुपर्ने, जुन भाउजूले जुन प्रकारको चाहिँ नि छोराछोरीले जुन पीडा सहनुभयो, जुन सेवा गर्नुभयो, त्यो एउटा अतुलनीय सेवा थियो। त त्यसको क्षतिपूर्ति त हुँदैन। तापनि के हो भन्दा नेपाली काङ्ग्रेसका अग्रजहरूलाई मैले भन्नुपर्ने कुरा के हो भने पीडामा परेको व्यक्तिलाई चाहिँ नि गर्नुपर्ने जुन सहयोग थियो त्यसमा त्यो मौकाबाट चाहिँ के हुन्छ भने सहयोग पाइएन भन्ने होइन, तर सहयोग चाहिँ के हुन्छ भने सरकारको तर्फबाट पाइएन भन्ने गुनासो चाहिँ नि म यहाँ राख्न चाहन्छु। र यो कार्यक्रम जुन सञ्चालन गरियो, काङ्ग्रेसले जुन सुरुवात गरेको छ त्यो प्रशंसनीय छ। राम्रो कामहरूलाई राम्रो भन्नुपर्ने हुन्छ त्यहाँ, किनभने योगदान गर्ने मान्छेलाई स्मरण गरिदिनुपर्छ, किनभने हामीले केशव दाईलाई फिर्ता गर्न त सक्दैनौँ, तर उहाँले गरेको योगदान चाहिँ स्मरण गर्दै रह्यो भने भावी पुस्ताले चाहिँ त्यो प्रकारको योगदान गर्नुपर्छ भन्ने भावना जागृत गर्न सक्छ, उत्प्रेरणा जगाउन सक्छ। त्यसको लागि हार्दिक धन्यवाद, पार्टीको लागि चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्दै अब दाईको 19औं स्मृति दिवसमा हामीलाई पनि आउने अवसर भयो, भाउजूलाई भेट्ने अवसर प्राप्त गरियो। धेरै पटक चाहिँ हस्पिटल धाउने कुरा गरियो। उहाँलाई भेट्दा जुन पीडा हामी हेडसरको 4 गते बैठक हुँदाखेरिमा अब केही साथीहरू केशव कुमार श्रेष्ठ लगायत केही साथीहरू हामी डाइरेक्ट त्यो दिन अब सबै जुटिँदैन थियो, माडीदेखि टाँडीसम्मका राप्तीसम्मका साथीहरूलाई चाहिँ नि हामी भेट्न आउँथ्यौँ। त्यतिखेर हामीलाई पीडा हुन्थ्यो होइन, किनभने पीडा त केही टार्न त सकिँदैन थियो, जे हुनु त्यो भयो होइन। आताईहरूले चाहिँ नि मलाई लाग्छ त्यसको भगवान्ले चाहिँ नि गर्नुहुन्छ भन्ने विश्वास राख्न पर्यो हामीले त। अब तर त्यो कुरा के भन्दा भेट्न आउने गरिन्थ्यो। त त्यसैले काङ्ग्रेसले पनि त्यो सुरुवात गरेको छ मरेपछि पनि। अब पहिला पनि गर्दै गर्नु भएन भन्ने होइन कि एउटा साङ्गठनिक रूपमा गर्नुपर्ने सेवा चाहिँ नि पाइएन भन्ने गुनासोको रूपमा राख्दै भोलिका दिनमा शिक्षकलाई अथवा कसै कार्यकर्तालाई पर्दा एउटा फन्ड तयार गरेर केन्द्रमा पनि हामीले गुनासो राख्यौँ। त्यतिखेर गोविन्दराज जोशीजी शिक्षा मन्त्री हुनुहुन्थ्यो, हामीले जवाब पाइयो, हामीले किन लड्ने त भन्दा त तपाईँ बाँच्नका लागि लड्ने हो, तपाईँले जागिर खानका लागि लड्नु हो भन्ने एउटा छुचो वचन चाहिँ प्राप्त गऱ्यौँ हामीले। त्यसैले ती कुराहरूलाई चाहिँ के छ भन्दा हामीले एउटा सहृदयता मानवीयताका लागि चाहिँ नि पनि केही गर्नुपर्छ, पार्टीले गरोस्। एउटा फन्डबाट पनि पार्टीका कार्यकर्तालाई पनि त्यस्ता पीडामा परिरहेका छन्, अब शिक्षकहरू पनि परेका हुन्छन्, जसले चाहिँ नि त्यो योगदान गरेको छ सबैलाई गरेर सकिँदैन, तर जो चाहिँ नि पीडामा परेको हुन्छ उसको पीडाको मलमपट्टि गर्ने, सम्पूर्ण रूपमा गर्न नसके पनि मलमपट्टि गर्ने केन्द्रमा मैले सुन्न त सुनेको छु, मलाई फन्ड छ कि छैन थाहा छैन, जिल्लाले पनि त्यस्तो फन्ड राख्ने कुरा सुनेको थिएँ, अहिले छ कि छैन थाहा छैन। त भोलिका दिनहरूमा त्यो खालको फन्डबाट चाहिँ नि मलमपट्टि गर्न सकियो भने त्यो जुन पीडा परिवारजनमा अथवा उहाँमा पर्न सक्छ त्यसले राहत दिने हुने हुनाले त्यही सुझाव राख्दै दाईप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै कार्यक्रमले निरन्तरता पाओस् भन्ने व्यक्त गर्दै, भावना व्यक्त गर्दै बिदा हुन्छु। हस्, जय नेपाल।
पौडेल सरलाई। अब मैले फेरि थोरै आसन ग्रहणको क्रमलाई जोड्न चाहेँ। बागमती प्रदेश सदस्य महेश रौनियारज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मन्तव्यकै क्रममा महासमितिका सदस्यहरूमध्येबाट गीता देवकोटाज्यूलाई म छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक ध्रुव सर, आज स्वर्गीय केशव प्रसाद न्यौपाने सरको 19औं स्मृति सभाका सभापति यसै 14 नम्बर वडाका वडा अध्यक्ष श्रद्धेय सभापति हरिश्चन्द्र अधिकारीज्यू, प्रमुख अतिथि नेपाली कांग्रेस केन्द्रीय सदस्य आदरणीय दाजु टेकप्रसाद गुरुङज्यू, विशिष्ट अतिथि नेपाली कांग्रेस जिल्ला सभापति आदरणीय दाजु राजेश्वर खनालज्यू, निवर्तमान सभापति युवा नेता आदरणीय जितनारायण श्रेष्ठज्यू, पूर्व सभापति संविधान सभा सदस्य आदरणीय दाजु शेषनाथ अधिकारीज्यू, प्रदेश सांसद पूर्व स्वास्थ्य मन्त्री प्रिय भाइ उत्तम जोशीज्यू, नेपाली कांग्रेस जिल्ला कार्य समितिका उपसभापति द्वय, सहसचिव द्वय, जिल्ला कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, नेपाली कांग्रेस महासमिति सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, प्रदेश सदस्यज्यूहरू, बागमती प्रदेश सदस्यज्यूहरू, प्रदेश सभापति कार्यसमिति सदस्यज्यूहरू, नगर प्रमुख प्रहलाद सापकोटाज्यू एवं यसै रत्ननगरका नगरपालिकाका 16वटै वडाका वडा अध्यक्ष, जनप्रतिनिधि वडा अध्यक्ष एवं वडा सभापति जनप्रतिनिधिहरू उपस्थित नेपाली कांग्रेसहरूमा र यस आदरणीय केशव सरको धर्मपत्नी क्षेत्रीय प्रतिनिधि आदरणीय आमा लीला न्यौपानेज्यू र छोरीहरू शर्मिला, निर्मला, विमला र भाइ सरोज, सम्पूर्णमा सिङ्गो नेपाली कांग्रेस आज यस केशव सरको घरमा प्राङ्गणमा स्मृति सभा मनाउनका लागि हामी उपस्थित भएका छौँ। वास्तवमा आज हामी अत्यन्तै हिजो त्यो दर्दनाक कहाली लाग्दो घटनाले हामी आज भर्खरै घटिरहेको जस्तो हामीलाई एउटा स्मरण एकदम सम्झँदा पनि मनै भतक्क पोलेर आउने अवस्था। वास्तवमै आदरणीय स्वर्गीय पूर्व प्राध्यापक केशव सर, जो व्यक्ति निडर र एकदम हकी स्वभावको हुनुहुन्थ्यो। अघि नै वक्ताहरूले धेरै चर्चा गरेर गइसक्नु भएको छ। पिठुवा जजामाविलाई हाई स्कुल बनाउने योगदान आदरणीय गुरुको अत्यन्तै ठुलो भूमिका छ। उहाँ प्राध्यापकहरूको पनि एउटा ढुकढुकी हुनुहुन्थ्यो, जसले अघि नै धेरै कुराहरू राखेर गइसक्नु भएको छ। उहाँ निडर र हकी स्वभावका कारणले उहाँले समाजमा खेल्नुभएको भूमिका, नेपाली कांग्रेस प्रजातन्त्रका लागि खेल्नुभएको भूमिका र यो ठाउँमा बसेर आफूले भोग गर्नुभएको, खेल्नुभएको भूमिकाप्रति अघि नै धेरै चर्चाहरू भइसकेका छन्। तथापि पनि आज त्यो दर्दनाक घटना हिजो 52 सालमा घटेको घटना गएर तपाईँको चाहिँ 62 सालसम्म त्यो पीडामा रहेर यहाँहरूले त्यो लामो इतिहाससम्म बसेर यहाँहरू जुन शिक्षक साथीहरूले जुन एउटा चाहिँ अहिले भर्खरै भन्नुभयो सरहरूले, त्यो एउटा अतुलनीय उल्लेखनीय भूमिका खेल्नुभएकोमा सबै हामी नेपाली कांग्रेस जन पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। किनभने जुन त्यो राज्यले उहाँले काङ्ग्रेसलाई विभिन्न कालखण्डमा उहाँ एउटा चाहिँ जेल नेल खाएर प्रजातन्त्र जोगाउनका लागि, सङ्गठन बचाउनका लागि र काङ्ग्रेसको उचाइलाई अझ माथि पुर्याउनका लागि हिजोका दिनमा खेल्नुभएको भूमिकामा उच्च मूल्याङ्कन गर्दै आज हामी यहाँ सबैजना हतारमा छौँ, समय घर्किसकेको छ। तथापि पनि उहाँलाई म एकदमै स्मरण गर्दै र उहाँको परिवारहरूजनहरूमा पनि एउटा यो पर्न गएको वज्रपातमा पनि नेपाली कांग्रेस सिङ्गो पार्टी छ है भन्ने हिसाबले लामो समयसम्मको अवस्थामा पनि हामी बिचबिचमा आइरहँदा आमाले धेरै कुराहरू गर्नुहुन्थ्यो। अहिले त्यो कुराहरू गर्न लाग्दा सबैको मन मस्तिष्क र चाहिँ हामी भावनामा बग्न सक्छौँ। त्यस कारणले मैले ती कुराहरू अहिले मैले गर्न चाहिनँ। र यो काङ्ग्रेसलाई र यो शिक्षा क्षेत्रलाई एउटा दियोको उज्यालो बत्ती बालेर उज्यालो फैलाउने जुन केशव सरको स्मरण गर्दै उहाँप्रति भावपूर्ण श्रद्धा सुमन गर्दै परिवारजनलाई पनि सम्मान व्यक्त गर्दै र काङ्ग्रेसले पनि यसरी कार्यक्रम गरेर यो यसरी गर्ने कार्यक्रम अभियान गरेकोमा काङ्ग्रेसप्रति पनि हामी आभार व्यक्त गर्दै यहाँबाट छोटो बनाइराख्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद महासमिति सदस्य गीता देवकोटाज्यू। मैले आसन ग्रहण क्रमलाई फेरि जोड्न चाहेँ। निवर्तमान प्रदेश सभापति सुजन थापाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मन्तव्यकै क्रममा पूर्व सभापति शेषनाथ अधिकारीज्यूलाई म छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
स्मृति सभा समारोहका सभापतिज्यू, प्रमुख अतिथि नेपाली कांग्रेसका केन्द्रीय सदस्य टेकप्रसाद गुरुङज्यू सहित पार्टीका सम्पूर्ण पदाधिकारी, पूर्व पदाधिकारी र आदरणीय गुरुवर्ग एवं हाम्रो न्यौपानेजीको, केशवजीको परिवार, उहाँका धर्मपत्नी आदरणीय भाउजू लीलाजी लगायत साथीहरू, आज करिब 30-31 वर्ष चाहिँ नि भएछ एउटा योद्धा माथि चाहिँ नि साङ्घातिक बर्बर आक्रमण भएको।
केशव न्यौपाने शिक्षाप्रेमी, कुशल शिक्षक, अघि नै पूर्ववक्ता साथीहरूले भन्नुभयो, शैक्षिक क्षेत्रमा केशव न्यौपाने प्राय जहाँ तहीँ चर्चाको पात्र हुनुहुन्थ्यो र सँगसँगै केशव न्यौपाने नेपाली कांग्रेसको एउटा सशक्त योद्धा पनि हुनुहुन्थ्यो। तत्कालीन पञ्चायतकालमा प्रजातान्त्रिक आन्दोलनमा समर्पित व्यक्तित्वहरू पार्टी सङ्गठनमा सोझै समर्पित हुन अनुकूल मिलेन भने शिक्षकको रूपमा रहेर जिल्लामा, गाउँमा सङ्गठन गर्नुहुन्थ्यो। नेपाली कांग्रेसलाई बलियो बनाउँदै नेपाली कांग्रेसको साङ्गठनिक क्रियाकलापलाई सशक्त बनाउँदै र गाउँका हरेक नागरिकहरूलाई जागरुक बनाउने काममा लाग्नुहुन्थ्यो। त्यस्तै व्यक्तित्व केशव न्यौपाने हो। त्यही काम गर्नुहुन्थ्यो केशव न्यौपाने। आजका सभापतिका बुवा रामचन्द्र अधिकारी लगायत चाहिँ थुप्रै थुप्रै शिक्षकहरू, अघि नै यहाँ पूर्ववक्ता हरिजीहरू, भवानीजीहरू लगायत यस्ता व्यक्तित्वहरू नेपाली कांग्रेस र प्रजातान्त्रिक आन्दोलन र जनताको अधिकारको लागि आफ्नो जागिरलाई, आफ्नो पेसालाई बाजीमा राखेर सधैँ सक्रिय रहनुभयो। त्यस्तै पात्र केशव न्यौपाने हुनुहुन्थ्यो। र एउटा गजबको अवस्था चाहिँ नि लाग्छ मलाई, घोषित रूपमा माओवादी हिंसात्मक द्वन्द्व 52 सालतिर भयो, तर त्योभन्दा पूर्व नै जो घोषित हिंसात्मक बर्बर द्वन्द्व माओवादीले पछि मचायो, त्यसको पूर्वाभ्यास केशव न्यौपानेमाथि गरियो। एउटा बाटामा हिँडिरहेको एउटा अत्यन्त प्रतिष्ठित व्यक्तित्व, कुशल शिक्षकमाथि प्रहार गरे। हेर्दा अहिलेका चाहिँ नि माओवादीहरूलाई चार्ज लगाए जस्तो हुन्छ भन्दा त त्यो बेलाको माओवादी जतिखेर हिंसामा रत थियो र पछि प्रजातान्त्रिक अभ्यासमा आएपछि राजनीतिक रूप ग्रहण गर्यो, त त्यो शक्ति पहिल्यै आफूलाई यहाँ अभ्यास गर्दै थियो। नेपाली कांग्रेसका एउटा प्रतिष्ठित व्यक्तिहरू, समाजप्रेमी, समाजमा लोकप्रिय व्यक्तित्वहरूलाई समाप्त गर्ने अभियान थियो, किनभने उनीहरूको निर्दलीयता लक्ष्य थियो, भने एकदलीयता लक्ष्य थियो माओवादीहरूको। एकदलीय शासन सत्ता ल्याउनका लागि बहुदलवादी प्रभावकारी व्यक्तित्वहरूलाई चाहिँ नि समाप्त गर्ने अभियान उहाँ थियो जस्तो मलाई लाग्दछ, जो पछि परिणाममा देखियो। पछि धेरै अभ्यासहरू यसरी भए, त त्यो घोषित हुनुभन्दा पहिले केशव न्यौपानेमाथि त्यो अभ्यास गरियो। त्यसकारणले यो दुष्परिणाम हामीले बेहोर्नु पर्यो, यो परिवारले अत्यन्त पीडा बेहोर्नु पर्यो। केशवजीले 10 12 11 12 वर्षसम्म चाहिँ नि अत्यन्त दयनीय चाहिँ नि अवस्था बेहोर्नु पर्यो। त्यो निन्दनीय घटना घट्यो र त्यसमा अघि पूर्ववक्ता साथीहरूले भने जस्तै सरकारले पनि जसरी सहयोग पुर्याउनु पर्थ्यो त्यसरी पुर्याउन सकेन। तर अहिले पार्टीले सम्झिया मात्रै होइन, उहाँका समकालीन साथीहरूले त्यत्तिकै श्रद्धाका साथ, त्यत्तिकै सम्मानका साथ सम्झिएर यहाँ सहभागी हुनुभएको छ र यो सम्मान, यो आदर उहाँप्रति र उहाँको परिवारप्रति ममता भाव सधैँ रहिरहनेछ भन्ने यसको द्योतक हो। यो व्यक्तित्वहरू आफै एक एक व्यक्ति चाहिँ नि नेतृत्व गर्ने व्यक्तित्व हो, समाजसेवी व्यक्तित्व हो। यो व्यक्तित्वहरूको चाहिँ नि माया ममता यो परिवारलाई रहिरहने कुराको यो सङ्केत हो। त्यसै क्रममा मेरो पनि भावना राख्दै केशव न्यौपानेप्रति हार्दिक सम्मान व्यक्त गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।
पूर्व सभापति शेषराज अधिकारीज्यू, मैले फेरि पनि आसन ग्रहण क्रमलाई जोड्न चाहेँ। कृषि तथा वन विज्ञान विश्वविद्यालयका प्राध्यापक रामहरि तिमल्सिनाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी निवर्तमान जिल्ला सभापति जीतनारायण श्रेष्ठज्यूलाई म छोटो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
स्वर्गीय गुरु केशव प्रसाद न्यौपानेको आज 19औं स्मृति दिवसको सन्दर्भ पारेर नेपाली कांग्रेस रत्ननगर नगरपालिका वडा नम्बर 14 वडा समितिद्वारा आयोजित यो स्मृति सभाका सभापति पार्टीका यसै वडाका सभापति आदरणीय हरिश्चन्द्र अधिकारीज्यू, आजका प्रमुख अतिथि नेपाली कांग्रेसका केन्द्रीय सदस्य आदरणीय टेकप्रसाद गुरुङज्यू, पार्टीका जिल्ला सभापति आदरणीय राजेश्वर खनालज्यू, पूर्व सभापति पूर्व मन्त्री आदरणीय शेषनाथ अधिकारीज्यू, बागमती प्रदेशका पूर्व मन्त्री उत्तम जोशीज्यू, पार्टीका जिल्ला कार्य समितिका पदाधिकारी साथीहरू, महासमिति महाधिवेशन रत्ननगरका नगर प्रमुखज्यू लगायत सम्पूर्ण नेता साथीहरू, स्वर्गीय केशव प्रसाद न्यौपानेका जीवन सङ्गिनी आदरणीय आमा लीलादेवी न्यौपानेज्यू, उहाँका सुपुत्रीहरू, सम्पूर्ण परिवारजन, सबैभन्दा पहिला म स्वर्गीय केशव प्रसाद न्यौपानेप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु कि उहाँको जीवनीको सन्दर्भमा हामीले धेरै कुरा थाहा पाइसकेका छौँ। हामीले चिनेको केशव प्रसाद न्यौपाने, हामीले देखेको केशव प्रसाद न्यौपाने भनेको मलाई याद छ। म जतिखेर 10 कक्षामा 9 कक्षामा पढ्थेँ, मलाई एसएलसीमा फर्स्ट डिभिजन ल्याउने मोह चढ्यो। जसरी पनि फर्स्ट डिभिजन ल्याउनुपर्छ, म यो शक्तिखोरमाबाट मेरो फर्स्ट डिभिजन आउँदैन, किनभने भर्खर विद्यालय स्थापना भएको थियो, अब कहाँ जाने पढ्न भन्दै गर्दा मेरो बुवाले म चोइस गर्नुभएको थियो मलाई। पिठुवा जाने भए केशव सर, रत्ननगर जाने भए पूर्ण सर, त्यो बेलामा चलेको पूर्व चितवनमा खैरेनीमा घनश्याम प्रधान लगायतका सरहरू हुनुहुन्थ्यो। सायद पञ्चकन्यामा त्यति थिएन होला सायद त्यो बेलामा। मैले रत्ननगर र पिठुवा मध्ये बसाइको हिसाबले रत्ननगर सहज हुन्छ भने म रत्ननगरमा गएर पढेँ। किन पढेँ भने त्यो बेला पनि हामी केशव प्रसाद न्यौपाने भनेको एउटा काङ्ग्रेसको एउटा होनहार शिक्षक, भोलि कुनै पनि बेला सांसद हुन सक्ने भनेर त्यो बेला पनि परिभाषित गरिन्थ्यो। उहाँ जस्तै हेडमास्टर दिल्ली शर्मालाई पार्टीले पर्वतबाट उम्मेदवार बनाएर सांसद मन्त्री पनि बन्नुभयो। मलाई लाग्छ नेपाली काङ्ग्रेसको राजनीतिक इतिहासमा म पश्चिम चितवनको मलाई त्यतिखेर धेरै ज्ञान छैन, तर पूर्व चितवनको सन्दर्भमा म राम्रै ज्ञान राख्थेँ। म नेपाल माविमा पढेँ, त्यहाँ आएर मलाई राम्रोसँग याद छ केशव सर माथि आक्रमण हुँदाखेरिको घटना पनि थाहा छ। उहाँ कयौँ पटक हाम्रै पसलमा साइकल राखेर उहाँ शिक्षा कार्यालय जानुहुन्थ्यो, फर्किनुहुन्थ्यो। मेरो बुवा गाविस अध्यक्ष पनि हुनुहुन्थ्यो, रत्ननगरमै बस्नुहुन्थ्यो। त्यतिखेरदेखि नै एउटा पारिवारिक रूपमा र पछिल्लो चरणमा विशेष गरी सरोज पिठुवा स्कुलको फर्स्ट बोय थियो। मलाई याद छ 2055-56 सालतिर 10 कक्षामा पढ्थ्यो। तत्कालीन माओवादीहरूले विद्यालय चितवनभरिका विद्यालयहरू बन्द गरेका थिए। हरिराज सरहरूलाई पनि राम्रो ज्ञान हुनुपर्छ। हामीले त्यो बेलामा विद्यालय कहाँबाट सुरु गर्ने, अब म नेवी सङ्घको जिल्ला सदस्य थिएँ जम्मा, तर अब विद्यालय खोल्नुपर्छ, 3 महिना बन्द भइसक्यो, खोल्नुपर्छ भनेर हामीले सबैभन्दा पहिला हाम्रो यहाँ हरि अधिकारी यहीँ हुनुहुन्छ, नेवी सङ्घको अध्यक्ष थियो पिठुवाको सायद, उहाँको घरमा मिटिङ राख्यौँ रामचन्द्र अधिकारी सरको घरमा। 20 जना हामी, हाम्रो धीरेन्द्र घिमिरे अहिले जनप्रतिनिधि यहीँ देखाएको थिएँ मैले, उहाँ लगायत पिठुवाको 20 जना साथीहरू, हामी जम्मा 20 जना, इन्द्रलाल न्यौपाने लगायत पिठुवामा बसेर अब पूर्व चितवनबाट सुरु गर्ने, पूर्व चितवनको सबैभन्दा पहिला नेपाल माईबाट सुरु गर्ने भने हामी पहिलो दिन नेपाल मावि गयौँ। नेपाल माविमा झडप भयो, हानाहानै भयो त्यहाँ तत्कालीन माओवादीहरूसँग। अब हामीले नै के अरे त्यस पछाडि अब हाम्रो टार्गेट पिठुवा भयो। हामीले पिठुवामा आएर सरोजलाई, सरोज फर्स्ट बोय थियो, ल बाबु अब तिमी केशव सरको छोरा पनि विद्यालय पढाउने कि यो बन्द गर्ने, अझै पढाउने दाइ ल साथ दिनुपर्छ भनेर हामी बाह्य शक्तिलाई बाहिरबाट एट्याक, भित्रलाई विद्यार्थीहरूलाई तिमीहरूले नियन्त्रण गर्ने भनेर मैले त्यो मलाई याद आउँछ अझै पनि। त्यस पछाडि चितवन जिल्लाभरिको विद्यालय एकैचोटि खुल्यो। त्यसपछि पञ्चकन्या खोल्यौँ हामीले, भटेनी खोल्यौँ, शक्तिखोर खोल्यौँ, खैरेनी खोल्यौँ। त्यसपछि ल पूर्व चितवनमा खुल्यो भने पछाडि पश्चिम चितवनतिर सुरुवात भएको विद्यालय खोल्न मलाई याद आउँछ। त्यो बेला पनि हामीले सरोज भाइलाई हामी त्यो बेला फर्स्ट बोय थियो, तिमी फर्स्ट बोयले भनेपछि विद्यार्थीले पढ्छन् क्लासमा, सबै क्लासमा पस्ने। मैले यो कुरो सम्झिराखेँ, भर्खरै सरोजसँग पनि कुरा गरेँ। अहिले अमेरिकामा मुटु एउटा रोग विशेषज्ञ भएर राम्रो डाक्टर भएर बसेको छ। आज सिङ्गो परिवार मलाई लाग्छ सबै स्थापित छ। शर्मिला न्यौपाने हाम्रो पार्टीको क्षेत्रीय प्रतिनिधि छन्, विमला अथवा निर्मला सबै सिङ्गो परिवार काङ्ग्रेसमा समर्पित बनाएर आमा स्वयं अहिले क्षेत्रीय प्रतिनिधि हुनुहुन्छ। भलै केशव प्रसाद न्यौपाने मलाई लाग्छ पूर्व चितवनमा सायद अस्वस्थ त्यो आक्रमणमा नपरेको भए एकनाथ राणाबाट शेषनाथ अधिकारीको हाराहारी त्यस पछाडि नाम आउने मान्छेको रूपमा हामीले चाहिँ त्यसरी ग्रहण गरेका थियौँ। कुनै पनि बेला उहाँ अझ भन्ने हो भने त एकनाथ राणाबाट शेषनाथ अधिकारीको अलिअलि द्वन्द्व हुँदा विकल्पमा को हुन सक्छ त भनेर चर्चामा हुने पात्र पनि केशव सर हुनुहुन्थ्यो। किनभने उहाँ भयो भने दुईवटा अलिअलि बढी जुध्यो भने बिचको मान्छे लिएर आउँदा कहिलेकाहीँ फाइदा हुनसक्छ है भनेर मैले त्यो किन जोडिरहेको छु भने उहाँ एउटा शिक्षक मात्र होइन, काङ्ग्रेसको नेता, धेरै मान्छेलाई उहाँले काङ्ग्रेस बनाउनु भएको छ। कयौँ पटक उहाँ पारिवारिक रूपमा पनि हाम्रो बुवासँग अत्यन्त शक्तिखोर सदैव जाने, त्यहाँको विद्यालयको वार्षिक उत्सवहरूमा पनि सहभागी हुने एउटा राम्रो, तर जहाँ गए पनि पढाइको भन्दाखेरि काङ्ग्रेसको पनि कुरा गर्ने। आज त हामी अब हेड सरहरूको अवस्था पनि हिजो र आज फरक छ। हिजो हेड सर भनेपछि कस्तो थियो, शिक्षकलाई कस्तो सम्मान थियो, आज त्यो स्थिति पनि केही खस्केको छ। आज शिक्षकहरूको अवस्था र आज हिजोको केशव न्यौपानेहरू हेडमास्टर हुँदाको अवस्था कस्तो थियो, भवानी सरहरू हेडमास्टर हुँदाको अवस्था अथवा हरिराज सरहरू आज अलिक खस्केको छ। यो खस्किनुमा हाम्रा पनि कमजोरी होला, तर म यति मात्र भन्न सक्छु कि केशव न्यौपाने भनेको मलाई लाग्छ उहाँले सायद उहाँसँग केही खुबी देखेर भोलि यो काङ्ग्रेसको अझै यो ठाउँमा काङ्ग्रेसमय बनाउन सक्छ भनेर उहाँका तागतसँग डराएर उहाँमाथि आक्रमण भयो। लामो 10 वर्षसम्म उहाँले 10, 10.5, 11 वर्ष जस्तो उहाँ पीडामा आफ्नो के अरे भयो, तर सबै परिवारलाई स्थापित गर्नुभएको छ। आज सबै परिवार आफ्नो ठाउँमा स्थापित हुनुभएको छ। हामी यति आग्रह गर्न चाहन्छु, म सरोजसँग पनि कुरा गर्नेवाला छु। म चाहिँ एउटा हाम्रो परिवारसँग गर्व गर्ने, हामीलाई बाउ काङ्ग्रेस भएर हामी काङ्ग्रेस भएको मान्छे, त्यसैले हामी हाम्रो बुवाले काङ्ग्रेस बन भनेर काङ्ग्रेस बनेको, हामी कुनै पढेर दर्शन पढेर काङ्ग्रेस भएको होइन। आज काङ्ग्रेसमा लागिएछ, राम्रै गरिएछ, तर बाउ काङ्ग्रेस भएर काङ्ग्रेस भएको हामी। त्यसैले हामीले चाहिँ कमसेकम के हो भने हाम्रो बुवा बाजेको लगानी भएको पार्टीलाई राम्रो बनाउनुपर्छ। कुनै पनि हालतमा यो देशको एक नम्बरको पार्टी कायम गरिराख्नको लागि आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ। त्यसका लागि पनि त्यस्ता पात्रका सन्ततिहरूलाई पनि अब कतै न कतै सङ्गठित गरेर चाहे देशमा होलान्, विदेशमा होलान्, स्वदेशमा होलान्, केही न केही गर्नुपर्छ। अहिले मलाई आमाले सोधिराख्नु भएको थियो, बाबु यो अर्को वर्ष हुन्छ कि हुन्न यस्तो शोकसभा, यही एकचोटि हो कि एकचोटि? अहिले पार्टीले सम्झेको छ, अब हामीले गर्ने हो। अब केशव न्यौपानेलाई जीवन्त राख्ने काम परिवारको पनि हो, छोराछोरीहरूको पनि हो। मेरो बुवालाई जीवन्त राख्ने काम त मेरो परिवारको पनि हो नि। सधैँ अर्काले गर्दैला अर्कोले गर्दा होइन। अब केही गर्ने, हरेक वर्ष कमसेकम केशव न्यौपाने विद्यालयको प्र हुनुहुन्थ्यो, त्यही विद्यालयमा सम्झने वातावरण बनाउने कि एउटा ट्रस्ट बनाउने कि के बनाउने हो, त्यो चाहिँ केही न केही गर्न जरुरी छ। त्यसका लागि पार्टीले कोअर्डिनेसन गर्नुपर्ने, हामीले गर्नुपर्ने। देश विदेशमा रहेका केशव न्यौपानेले पढाएका कैयौँ विद्यार्थीहरू आज डाक्टर, इन्जिनियर आफ्नो ओहदा सबै ठाउँमा पुगेका छन् नि त। हामी पनि उहाँ कुनै न कुनै ढङ्गबाट जोडिएका पात्र हो नि त। त्यसैले हाम्रो परिवारको अभिभावकलाई जीवन्त राख्ने दायित्व हाम्रो पनि हो। त्यसैले म आग्रह गर्न चाहन्छु, पक्कै पनि यो परिवारसँग जोडिएर केशव न्यौपानेलाई केही नभए नि वर्षको एक दिन उहाँले गरेको योगदान, यो समाजमा पुर्याएको योगदान, यो पूर्वी चितवनमा नेपाली कङ्ग्रेसमा गरेको योगदानलाई सम्झन लायक बनाउनको लागि हामी सबै त्यसका लागि हामी सहयोगी बन्नुपर्छ। सहयोगी बन्ने प्रतिबद्धताका साथ मलाई लाग्छ आज केशव न्यौपाने जहाँ हुनुहुन्छ उहाँले आफ्नो परिवार सबै राम्रो, सबै आफ्नो परिवार स्थापित भएको छ। मात्र उहाँले चाहेको विचार बोकेको काङ्ग्रेस सदैव एक नम्बरको पार्टी बनोस् भन्ने उहाँको चाहना छ। त्यो ध्येयको लागि हाम्रो तर्फबाट गर्नुपर्ने योगदान, हामीले केशव न्यौपानेलाई जीवन्त राख्नको लागि हामीले गर्नुपर्ने साथ सहयोग सदैव रहने प्रतिबद्धताका साथ फेरि पनि म आदरणीय स्वर्गीय गुरु, हामी सबैका एउटा अग्रज नेता, उहाँले आज छोडेर जानुभएको 19 वर्ष भएको छ, उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
निवर्तमान सभापतिज्यू, यस कार्यक्रमका विशिष्ट उपस्थिति नेपाली कांग्रेसका जिल्ला सभापति राजेश्वर खनालज्यूलाई म छोटकरीमा आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आदरणीय गुरु केशव प्रसाद न्यौपाने, पढ्ने विद्यार्थीहरूका लागि गुरु, हामी राजनीति यात्रामा जोडिएकाहरूको हाम्रो काङ्ग्रेसको नेता, जो प्रतिकूल समयमा आफ्नो जीवनलाई अन्त्य गर्नुभयो। आज उहाँ स्वर्गारोहण भएको 19 वर्ष पुगेको छ। आज हामी परिवारका सदस्यहरूसँग जोडिएका छौँ र यो कार्यक्रमलाई आयोजना गर्नुहुने रत्ननगर 14 का सभापति, कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि, नेपाली कांग्रेसका केन्द्रीय सदस्य, नेपाली कांग्रेस चितवनका अग्रज अभिभावक आदरणीय टेकप्रसाद गुरुङज्यू, कार्यक्रममा उपस्थित रहनुहुने विशिष्ट अतिथि नेपाली कांग्रेसका निवर्तमान सभापति आदरणीय जितनारायण श्रेष्ठज्यू, पूर्व सभापति आदरणीय शेषनाथ अधिकारीज्यू, माननीय सांसद आदरणीय उत्तम जोशीज्यू, नेपाली कांग्रेस जिल्ला कार्य समितिका पदाधिकारी साथीहरू, पार्टीका संरचनामा जोडिनुभएका पार्टीका सबै नेता साथीहरू, महाधिवेशन महासमिति बागमती प्रदेश कमिटीमा रहनुभएका साथीहरू र विशेष गरी आज उहाँको पृष्ठभूमि शिक्षकसँग जोडिएको कारणले गर्दा आदरणीय Bhawani sir, Hariraj sir, Narayan Chalise sir लगायतका आदरणीय गुरुहरू र कार्यक्रममा उपस्थित रहेर पनि आफ्नो कार्यव्यस्तताले केही साथीहरू घटिसक्नु भएको छ र विशेष गरी आदरणीय आमा लीला न्यौपानेज्यू र उहाँका परिवारका छोराछोरीहरू। एउटा यस्तो परिस्थिति बन्यो, हामीले एउटा जीवनमा बसेर काम गऱ्यौँ, तर काम गर्दै गर्दा पार्टीका साथीहरूका बिचमा हामी कसरी जोडिन सक्छौँ भन्ने बारेमा नेपाली कांग्रेस चितवनले एउटा सोच बनायौँ, जसको सोचको आधारमा हामीले सबैलाई सकेनौँ होला। हामीले यो वर्ष करिब 60 जना अग्रजहरूलाई, जसले चितवन काङ्ग्रेसको इतिहासमा आफ्नो समय, श्रम, रगत पसिना भिजाउनु भएको छ, कतिपय आफ्नो प्रतिकूल समयमा आफ्नो जीवन अन्त्य गर्नुभएको छ, तपाईँहरूलाई सम्झने कङ्ग्रेसको दायित्व भन्ने सोचको आधारमा हामीले स्मृति सभाको अवधारणा बनाएर तपाईँहरूको बिचमा आयौँ। आज हामी केशव न्यौपानेको स्मृति सभा गर्दैछौँ। यसरी नै हामी पर्सि माघ 3 गते बिहान 8 बजे गीतानगर चिरञ्जीवी नेपालीको हामी स्मृति सभा गर्दैछौँ। यो कुरा पनि मैले साथीहरूलाई जानकारी गराएँ। र साथीहरू, नेपाली कांग्रेसको इतिहाससँग हामी जसरी जोडिएका छौँ र केशव न्यौपानेले आफ्नो जीवनकालमा शिक्षालाई, समाजलाई, आफ्ना परिवारका सदस्यहरूलाई, आफ्ना सहपाठी साथीहरूका बिचमा जुन उहाँले अविस्मरणीय छाप छोडेर जानुभयो र सँगसँगै नेपाली कांग्रेसलाई उहाँले जुन उचाइमा पुर्याउनु भयो, त्यसप्रति पार्टीको तर्फबाट म उहाँप्रति झुकेर सम्मान व्यक्त गर्न चाहन्छु, उहाँलाई स्मृतिमा राख्न चाहन्छु। र आदरणीय आमा लीला आमा, मैले शर्मिलासँग केही कुराहरू आजभन्दा केही महिना अगाडि उहाँसँग कुराकानी गरेँ। कुरा गर्दै गर्दा पारिवारिक विवरणको बारेमा मैले केही जानकारी लिने अवसर पाएँ। हामीहरू छोरीहरू विवाह भयो, परिवारमा छोरा पनि बाहिर हुनुहुन्छ, आमा हुनुहुन्छ, हामी आलो पालो गरेर दिदीबहिनीहरू जान्छौँ। दुईजना दिदीबहिनी नजिक नजिक छौँ, सल्लाह गरेर कहिले दुवैजना कहिले एकजना आमालाई भेट्छौँ भन्ने कुरा राख्नुभयो। त्यसले गर्दा आदरणीय आमा, तपाईँको परिवारमा आजभन्दा 19 वर्ष अगाडि एउटा चोट पर्यो। 10 वर्ष अगाडि घाइते हुनुभयो, तपाईँको शरीरलाई तपाईँले आज 19 वर्ष अगाडि बिदा गर्नुभयो। तपाईँले सबैभन्दा दुःख परेको दिन, यो परिवारलाई सबैभन्दा अप्ठ्यारोमा परेको दिन, उहाँले किन जीवन गुमाउनु पर्यो त? उहाँले एउटा सामान्य शिक्षक भएर बिताएको भए सायद उहाँलाई यो अवस्था आउँथेन होला। तर उहाँले जे कारणले उहाँले जीवन बिताउनु पर्यो त्यो यो नेपाली कांग्रेसको उत्तरोत्तर प्रगतिका लागि, सामाजिक रूपान्तरणका लागि, हामीले सोचेको प्रजातन्त्र स्थापना गरेर यसलाई लोकतन्त्रलाई संस्थागत गर्नका लागि उहाँले जीवन अर्पण गर्नुपर्ने अवस्था निर्माण गर्यो। त्यसले गर्दा उहाँ विचारसँग जोडिएको एउटा आदर्शवान व्यक्तित्व भएको कारणले गर्दा आज तपाईँहरूलाई सबैभन्दा पीडा भएको दिनमा नेपाली कांग्रेस तपाईँको साथमा छ र साथमा रहन्छ भन्ने कुराको प्रतिबद्धता जाहेर गर्नका लागि हामी पार्टीका साथीहरू र सँगसँगै उहाँका सहकर्मीहरू साथमा लिएर तपाईँको घर आँगनमा आएका छौँ। त्यसले गर्दा तपाईँको श्रीमानले जीवित रहँदै गर्दा कङ्ग्रेसलाई जे दिनुभएको छ त्यसलाई कङ्ग्रेसले एउटा सुनौलो सम्पत्तिको रूपमा ग्रहण गर्नेछ र तपाईँलाई परेको अप्ठ्यारोमा काङ्ग्रेस साथमा रहनेछ भन्ने कुराको प्रतिबद्धता जाहेर गर्नका लागि हामी तपाईँहरूको बिचमा जोडिएका छौँ।
आदरणीय नेता बीपी कोइरालाको हामीहरूले साउन 6 गते नेपालभरि नै हामी स्मृति सभा गर्छौँ, तर चितवनमा अग्रज योगदान पुर्याउनु भएका व्यक्तिको कमसेकम निधन भएको दिन जिल्लाभरि हामीले एउटा स्मृति सभा गरौँ भन्ने सोचको आधारमा हामीले अगाडि बढायौँ र एउटा यो वर्ष हामीले स्मृति सभाको रूपमा अगाडि बढायौँ। हामी पार्टीका साथीहरूसँग र अग्रजहरूसँग हामी सरसल्लाह गर्दैछौँ, अर्को वर्षदेखि यसलाई कुन ढङ्गबाट अगाडि बढाउने, यसलाई सामाजिक रूपान्तरणको अगाडि बढाउने कि कुन ढङ्गबाट लाने भन्ने बारेमा हामी छलफलमा छौँ। तर पनि के हो भने नेपाली कङ्ग्रेसमा योगदान पुर्याएका मानिसहरूलाई उहाँहरू निधन भइसकेपछि पनि जीवित राख्नका निमित्त वर्तमानको पार्टीमा रहेका साथीहरूबाट केही हामीहरूले गर्नुपर्छ भन्ने सोचको आधारमा छौँ र त्यही अभियानमा अगाडि बढ्ने कुरा म आदरणीय आमा लगायत उपस्थित साथीहरूसँग म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। कङ्ग्रेसलाई सबैतिरबाट आक्रमण छ। किन आक्रमण छ भने कङ्ग्रेस अरूभन्दा बलियो छ। कङ्ग्रेसलाई आक्रमण गरेर कमजोर बनाउन सकियो भने मात्रै आफ्नो स्वार्थ सिद्ध गर्न सकिन्छ भन्ने नेपालको आजको अवस्था होइन। यो नेपाली कङ्ग्रेसको स्थापना गरेर जतिखेर राणाहरूलाई अन्त्य गरेर नेपाली कङ्ग्रेस शासन सत्तामा आयो त्यो बेलादेखि नै बीपी कोइराला र बीपी कोइरालासँग जोडिएका नेताहरूलाई आक्रमण गर्ने र नेपाली कङ्ग्रेसलाई गलत प्रचार गरेर कमजोर बनाउन सकियो भने मात्रै आफू स्थापित हुन सकिन्छ भन्ने एउटा खालको सर्वसत्तावादी राजनीति सोच नेपालमा जीवित छ। त्यो सोचको आधारमा तिनीहरूको अभियान कसरी सुरु भयो भने उनीहरूले कस्तो खालको ढङ्गबाट उनीहरूले प्रचार गरे भने त यत्रो वर्ष काङ्ग्रेसमा लागिस्, यतिवटा ठाउँमा त गरिस्, परिवारका सदस्यहरूलाई तैँले गुमाइस्, तैँले अकालमा त रोगी बनिस्, कतिपय परिवारका सदस्यहरूबाट त छुट्टिनु पर्ने परिस्थिति भयो, त आफ्नो बसाइसराई माइग्रेसन गर्नुपर्ने अवस्था भयो, तँलाई काङ्ग्रेसले तँलाई के दियो त नि, किन बनियो काङ्ग्रेसमा भनेर काङ्ग्रेस विरोधी शक्तिहरूले काङ्ग्रेसभित्र छिरेर कङ्ग्रेसलाई छिया छिया बनाउनका लागि उनीहरूले कङ्ग्रेसका अग्रजहरूलाई कङ्ग्रेसका इतिहासहरूमाथि आक्रमण गर्ने र उनीहरूप्रति छोटो नक्कली माया देखाएर कङ्ग्रेसप्रति आक्रमण गरेर कङ्ग्रेसको धरातलीय सङ्गठनलाई कमजोर बनाउने अभियान जब सुरुवात भयो त्यसलाई रोक्नका निमित्त हामीहरूले अग्रजहरूलाई सम्झनुपर्छ। पार्टीका अग्रजहरू जो लामो समय काम गर्नुभयो, जो उहाँहरू स्वर्गवास भइसक्नु भएको छ उहाँहरूलाई मरणोपरान्त सम्मान गर्ने, जो जीवित हुनुहुन्छ उहाँहरूलाई विशेष सम्मानहरू गर्ने, परिवारमा लामो समय योगदान पुर्याएका मानिसहरूलाई सम्झेर स्मृति सभाहरू गर्ने र उहाँहरूको बारेमा एउटा आगामी भदौ 24 गतेभित्रमा नेपाली कङ्ग्रेस चितवनको नेतृत्वमा हामीहरूले एउटा उहाँहरूको जीवनीसहितको ग्रन्थ प्रकाशन गर्ने र त्यो ग्रन्थ प्रकाशन गरेर उहाँका परिवारका सदस्यहरूलाई, उहाँका छरछिमेकहरूलाई र पार्टीमा लागेका अन्य व्यक्तित्वहरूलाई त्यो दिने, जसले गर्दाखेरिमा उनीहरूलाई के कुराको अनुभूति होस् भने मेरो परिवारको सदस्यले यति धेरै लगानी गरेको कारणले आज पार्टीले यसरी सम्झ्यो, जसले गर्दा परिवारका छोराछोरी, नाति नातिना, भान्जा भान्जी, इष्टमित्रहरूलाई, उहाँका छरछिमेक र उहाँबाट ज्ञान प्राप्त गरेका अन्य अनुयायीहरूलाई पनि एउटा खालको सकारात्मक सोच बनोस्, जसको आधारमा कङ्ग्रेसलाई हामीले सामाजिकरणको रूपमा घर आँगनमा जोड्न सकिन्छ, परिवारसँग जोड्ने मात्रै होइन समाजसँग जोड्न सकिन्छ र यो पार्टीलाई जीवित राख्न सकिन्छ भन्ने प्रयत्नका आधारमा हामी अगाडि बढेका छौँ। यसलाई साथ सहयोग दिनका लागि सबैप्रति विशेष आभार व्यक्त गर्दै चितवनको पूर्वी क्षेत्रमा राजनीतिक सङ्गठनलाई जीवित राख्नको निमित्त आदरणीय केशव न्यौपानेले गर्नुभएको योगदान, यहाँ शिक्षाको लागि छर्नुभएको ज्योति र सँगसँगै हामीले देख्यौँ अधिकांश 2015-16 सालमा जब बीपी कोइराला प्रधानमन्त्री भइसके पछाडि नेपालमा धेरै स्कुलहरू खोले, तर ती स्कुलहरू सामान्य अवस्थाका प्राइमेरी स्कुलहरू खोले। ती स्कुलहरू 8-10 वर्षको बिचमा 27-28 सालतिर पुग्दै गर्दा ती स्कुलहरू माध्यमिक स्कुलहरू बने। ती माध्यमिक स्कुलहरूमा पढाउनको निमित्त कमसेकम पनि हेडमास्टर बनिदिनका लागि पढाउनको निमित्त राम्रो विज्ञान पढेको या नभए पनि तपाईँले मानविकी पढेको भए पनि कमसेकम ब्याचलर गरेको मान्छे त्यतिखेरको आवश्यकता पर्यो। त्यो बेलामा ब्याचलर गरेर स्नातक तह पास गरेर निस्केको व्यक्ति कुनै पनि सरकारी निजामती सेवामा प्रवेश गरेको भए ऊ सामान्य पनि मन्त्रालयको सचिव भएर रिटायर हुन सक्थ्यो। हामी त्यो हिस्ट्री देख्छौँ। तर त्यो कुरालाई बिर्सेर समाजलाई त्यो स्कुलको ज्योति छिरेर एउटा टिचर शिक्षक भएर गाउँ गाउँमा शिक्षाको ज्योति फैलाएर जुन ढङ्गबाट अगाडि बढ्यो त्यसको आधारमा आज नेपालमा हाम्रो शैक्षिक धरातल निर्माण भएको हो, जसले गर्दाखेरिमा यो 28-30 सालको बिचमा जो साथीहरू शिक्षक पेसामा लाग्दिनु भयो र नेपालको शिक्षालाई गाउँ गाउँसम्म पुर्याउन मद्दत पुर्याउनु भयो, आजको नेपालको साक्षरताको प्रतिशत र आजको हाम्रो शिक्षाको स्तर बनाउनको लागि सबैभन्दा ठुलो जग त्यही हो। तसर्थ त्यो यात्रामा पनि सँगै जोडिनुभएका आदरणीय केशव न्यौपानेप्रति र उहाँले राजनीति रूपमा गर्नुभएको योगदानप्रति र उहाँलाई बढी संसर्गमा रहेर उहाँसँग सामिप्यमा रहेर मैले धेरै कुराहरू गर्न नपाए पनि उहाँका परिवारका सदस्यहरूसँग जोडिएर आज जुन कुराहरू गर्ने अवसर प्राप्त गर्यो, यसका लागि आफूलाई पनि गौरवान्वित सम्झँदै आदरणीय केशव न्यौपानेप्रति झुकेर श्रद्धा सुमन व्यक्त गर्दै सबैप्रति विशेष आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। यस कार्यक्रमका विशिष्ट उपस्थिति एवं नेपाली कांग्रेसका जिल्ला सभापतिज्यू, यस मन्तव्यकै क्रममा म यस कार्यक्रमका प्रमुख उपस्थिति नेपाली कांग्रेसका केन्द्रीय सदस्य टेकप्रसाद गुरुङज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। होइन, यहाँ साथीहरूले बाहिरबाट करागरै हुन्छ कि छिटो छिटो गर्नु पऱ्यो भनेर।
धन्यवाद छ उद्घोषक मित्र। यो स्मृति सभाका आदरणीय सभापतिज्यू, विशिष्ट अतिथि नेपाली कांग्रेस जिल्ला कार्य समितिका आदरणीय सभापतिज्यू, पूर्व सभापति एवं संविधान सभा सदस्य मान्य शेषनाथ अधिकारीज्यू, बागमती प्रदेशका पूर्व मन्त्री मान्य उत्तम जोशीजी, नेपाली कांग्रेस जिल्ला कार्य समितिका पदाधिकारी एवं सदस्य साथीहरू, निवर्तमान सभापतिज्यू, क्षेत्रीय समितिका साथीहरू, प्रदेशका साथीहरू, महासमिति महाधिवेशनका साथीहरू, रत्ननगर नगरपालिकाका मेयरज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, यो स्मृति सभामा पाल्नुभएका आदरणीय विद्वान शिक्षक साथीहरू, केशवजीका धर्मपत्नी भाउजू, सम्पूर्ण परिवार, म सबभन्दा पहिले केशव सरप्रति नेपाली कांग्रेस केन्द्रीय समितिको तर्फबाट, मेरो तर्फबाट हार्दिक सम्मान टक्राउन चाहन्छु र उहाँको परिवारप्रति सम्मान गर्न चाहन्छु। केशव सरको बारेमा धेरै कुरा आइसकेको छ, हाम्रा विद्वान सरहरूबाट पनि आइसक्नु भएको छ। म तपाईँलाई एउटा घटना भनौँ। चितवनमा शिक्षकहरू अथवा माध्यमिक विद्यालयका टिचर अथवा हेडसर बनाउने कुरामा विज्ञापन भयो। केशव सरको केही महिना पुगेन, अब लड्न नपाउने भयो समस्या त्यहाँ। अनि शिक्षक साथीहरूसँग सरसल्लाह गरेर त्यसमा भीष्मकान्तजीको पनि महत्त्वपूर्ण रोल छ र हामीले पिठुवा मावि र मेघोली जानकी माविलाई चाहिँ नि दुइटै साथीहरूको नपुगेर हामी स्थगित गऱ्यौँ र उहाँहरूको समय पुगेपछि फेरि हामीले उहाँलाई हेडमास्टर बनाएको हो। अब त्योभन्दा पहिले के हो भने पिठुवा हाई स्कुल बनाउने क्रममा जयेन्द्रजी, कृष्णबहादुर कुँवरजी, कृष्णप्रसाद उप्रेतीजी लगायत धेरै साथीहरूको चाहिँ नि प्रयास भयो। म शिक्षा समितिको अध्यक्ष भएको कारणले धेरै मेहनत गरेर हामीले त्यो विद्यालय स्वीकृति प्राप्त गर्यौँ र त्यो स्वीकृति प्राप्त भइसकेपछि केशव सरबाट पिठुवा मात्रै होइन, मैले अघि नै लिएँ सर, हरिराजजी सरदेखि लिएर भवानी सरदेखि सबैको सहयोगबाट यो जिल्लामा शैक्षिक गतिविधि कसरी लैजानुपर्छ, विशेष गरेर प्रजातन्त्रप्रति विश्वास राख्ने शिक्षक भएर पनि काङ्ग्रेसप्रति काङ्ग्रेसलाई सहयोग गर्ने मित्रहरूलाई चाहिँ नि, शिक्षकहरूलाई चाहिँ नि कसरी अघि बढाउन सकिन्छ भन्ने कुरा हाम्रो पटक पटक बसाइ हुन्थ्यो र धेरै साथीहरू हामीले आयोगको पास गर्नेदेखि लिएर हेड सर बन्ने कामसम्म हामी सफल भयौँ। केशव सर अघि नै हाम्रो हरिराज सरले भनिसक्नु भएको छ, जिल्लामा गएर आउँदै गर्दा बेलुका साँझ राति उहाँको प्रति घटना घटायो। त्यो अनौठो के भयो भने त्यो घटना कसले घटाइएको हो त? काटिएको भने कसैले, कसैले रडले हानेको भने, कसैले ट्र्याक्टरले चाहिँ कुल्चियो पनि भन्ने भयो। तर हामी सबै लाग्यौँ, त्यो नलागेको होइन, तर हामीले त्यो घटनालाई पत्ता लगाउन सकेनौँ, त्यो रहस्यमय रह्यो। हाम्रो बिचमा केही कुराहरू भए, यो पक्ष कि त्यो पक्ष हो भन्ने कुरा चाहिँ नि, तर हामीले पत्ता लगाउन सकेनौँ। यो अचम्मको घटना भयो। केशव सर पिठुवाको हेड सर हुँदै गर्दा पनि यहीँ मात्रै सीमित हुनुहुन्थेन। यो जिल्लाको शैक्षिक वातावरणलाई सुदृढीकरण गर्ने, प्रत्येक विद्यालयहरूमा चाहिँ नि प्रजातन्त्रप्रति आस्था राख्ने टिचरहरूसँग संवाद गर्ने र ती टिचरहरूलाई कसरी अपडेट गराउने र विद्यालय कसरी अघिबाट लैजाने, विद्यार्थी कसरीलाई चाहिँ यहाँ विद्यालयमा चाहिँ नि समावेश गराउने भन्ने कुरामा अत्यन्तै गम्भीर रूपले विचार राख्न सक्ने टिचर हुनुहुन्थ्यो। आज हामी 19औं स्मृति दिवसमा मनाउँदैछौँ। यो स्मृति दिवस वर्तमान नेपाली कांग्रेस जिल्ला कार्य समितिले ल्याएको कार्यक्रम हो। हामी धेरै ठाउँमा धेरै हाम्रो अग्रजहरूको चाहिँ नि स्मृति सभा गरिरहेको छ। यो स्मृति सभाले हाम्रा पीडा बोकेर बसेका हाम्रो अग्रजहरूलाई चाहिँ नि भेटघाट गर्ने, समस्याहरू बुझ्ने काम भएको छ। त्यसैले यो कार्यक्रमलाई निरन्तर निश्चय पनि नेपाली कांग्रेस चितवनले दिनेछ भन्ने मैले विश्वास राखेको छु। र केशव सरको बारेमा धेरै सबै ठाउँबाट सबै कोणाबाट आइसक्यो हुनाले चाहिँ नि मैले धेरै समय लिन चाहन्न। उद्घोषकजीले छोटो पनि भन्नुभएको छ। म अन्तमा केशव सरप्रति फेरि सम्मान व्यक्त गर्दै, परिवारप्रति सम्मान गर्दै मेरो आफ्नो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद नेपाली कांग्रेसका केन्द्रीय सदस्यज्यू। यस स्वर्गीय केशव प्रसाद न्यौपानेको 19औं स्मृति सभाको हामी अब अन्त्य अन्त्यमा आइसकेका छौँ। परिवारका तर्फबाट ट्रेड युनियन कांग्रेस बागमती प्रदेशका कोषाध्यक्ष एवं स्वर्गीय केशव प्रसाद न्यौपानेका भान्जा रमेश खनालज्यूलाई म धन्यवाद आभार मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक ध्रुव सर। आजको यस श्रद्धाञ्जली कार्यक्रमका सभापति यस रत्ननगर नगरपालिका वडा नम्बर 14 का वडा सभापति हरिश्चन्द्र अधिकारीज्यू, प्रमुख अतिथि नेपाली कांग्रेस केन्द्रीय सदस्य आदरणीय टेकप्रसाद गुरुङज्यू, विशिष्ट अतिथि जिल्ला सभापति राजेश्वर खनालज्यू, निवर्तमान सभापतिज्यू, त्यस्तै निवर्तमान पूर्व सभापति पूर्व मन्त्री शेषनाथ अधिकारीज्यू, प्रदेश माननीय उत्तम जोशीज्यू, जिल्ला कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधि महासमिति सदस्यज्यूहरू, प्रदेश जिल्ला क्षेत्र र नगरका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू, रत्ननगर नगरपालिकाका मेयर प्रहलाद सापकोटाज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रो आदरणीय अभिभावक केशव प्रसाद न्यौपानेको 19औं स्मृति सभा आयोजना गरेर जुन यो कार्यक्रम राखिदिनु भयो, यहाँहरूलाई हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दछौँ। र यो 2051 साल असार 21 गतेको घटना हो। त्यो असार 21 गते उहाँ सामान्य शिक्षक अथवा प्रधानाध्यापकको रूपमा भएको भए त्यस्तो घटना हुने नै थिएन। उहाँ समाजमा लोकप्रिय, सबैलाई एकताबद्ध गर्न सक्ने व्यक्तित्वकै हिसाबले काम गरिराख्दा त्यो घटना भएको हो। त्यो घटना लगत्तै पछि जुन यहाँ हाम्रो भाइ थियो, जम्मा 8 कक्षामा पढ्थ्यो, बहिनीहरू 10 कक्षामा पढ्थे, त्यो बेलामा परिवारमा ज्यादै अप्ठ्यारो स्थिति थियो। त्यही स्थितिबाट निरन्तर रूपमा शिक्षक सङ्घ पार्टीका सबै अग्रजहरूले जुन साथ सहयोग गर्नुभयो त्यसको लागि पनि हामी धन्यवाद दिन्छौँ। र आज यो 19औं स्मृति सभा कार्यक्रम आयोजना गरेर फेरि स्मरण गर्ने जमर्को जो पार्टीको तर्फबाट गर्नुभयो उहाँहरूलाई हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई जो उपस्थिति जनाएर यो श्रद्धाञ्जली कार्यक्रममा उपस्थित हुनुभयो यसको लागि पनि हार्दिक आभार व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद रमेश सर। यस कार्यक्रममा हाम्रा नेपाली कांग्रेस रत्ननगर 14 का यस कार्यक्रमका सभापति एवं नेपाली कांग्रेस रत्ननगर 14 का सभापति हरिश्चन्द्र अधिकारीज्यूलाई म आफ्नो मन्तव्यसहित यो सभालाई विसर्जन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। साथै कार्यक्रम सञ्चालनको सिलसिलामा केही तलमाथि पर्न गएको भए पनि म क्षमा याचना गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद। कार्यक्रम सञ्चालक रत्ननगर 14 का सचिव ध्रुव खनालज्यू। आजका नेपाली कांग्रेस रत्ननगर 14ले राखेको 19औं केशव प्रसाद न्यौपानेको 19औं स्मृति सभाका विशेष उपस्थिति नेपाली कांग्रेसका केन्द्रीय सदस्य टेकप्रसाद गुरुङ, विशेष उपस्थिति नेपाली कांग्रेस चितवनका सभापति राजेश्वर खनाल, त्यस्तै नेपाली कांग्रेसका निवर्तमान जिल्ला सभापति जितनारायण श्रेष्ठ, माननीय शेषनाथ, पूर्व माननीय शेषनाथ अधिकारीज्यू, प्रदेश माननीय उत्तम जोशीज्यू लगायत पार्टीका उपसभापति जिल्ला चितवन जिल्ला उपसभापति सचिव समिति रत्ननगर नगरपालिका सभापति मेयर प्रहलाद सापकोटाज्यू लगायत पार्टीका विभिन्न तह र तबकामा रहेर काम गर्ने साथीहरूमा सर्वप्रथम रत्ननगर 14को आमन्त्रणलाई स्वीकार गरी यो स्मृति सभामा आइदिनु भयो। यहाँहरूप्रति रत्ननगर 14 आभारी भएको म आभार व्यक्त गर्न चाहन्छु। केशव प्रसाद न्यौपाने जो म 4 कक्षा पढ्दा उहाँले पढाएको, मार्गनिर्देशन गरेको र अहिले नै उहाँको बारेमा शैक्षिक व्यक्तित्वदेखि लिएर राजनीतिक व्यक्तित्व पूर्व सभापतिज्यूहरूले उहाँको बारेमा भनिसक्नुभयो। अब मैले धेरै उहाँको बारेमा भनिरहन र उ गरिरहन आइसकेको कुराहरू दोहोरिने भएकोले चाहिँ म उहाँको बारेमा धेरै भनिरहन आवश्यक ठान्दिनँ। एउटा कुरा चाहिँ के हो भने उहाँ चितवन जिल्लाको शैक्षिक धरोहर हुनुहुन्थ्यो, राजनीतिक धरोहर हुनुहुन्थ्यो, सामाजिक धरोहर हुनुहुन्थ्यो। त्यही कुराले देखेर सङ्गठनमा यो कारणले नेपाली कांग्रेसलाई धेरै सहयोग हुने भयो, नेपाली कांग्रेस बलियो हुने भयो र यो अगुवा कार्यकर्ताहरूलाई केही न केही रूपबाट चाहिँ आक्रमण गरेपछि कांग्रेस कमजोर हुन्थ्यो। शैक्षिक धरोहरको रूपबाट आएका यी चाहिँ कांग्रेसका चाहिँ ऊहरूलाई चाहिँ गर्नुपर्छ भनेर अज्ञात समूहले त्यो बेलामा उहाँमाथि आक्रमण गरेर लामो समय उहाँ चाहिँ अस्वस्थ भएर बस्नु पर्यो। विभिन्न ठाउँमा उपचार गर्ने क्रममा यो परिवारलाई पर्न गएको अप्ठ्यारोप्रति विभिन्न समयमा शिक्षक वर्ग, शिक्षक सरहरूले जुन सहयोग गर्नुभयो, उहाँहरू लगायत पार्टीका विभिन्न तह र तबकामा रहेर गरेर उ गर्नुभयो। आज यो पार्टीले उहाँको त्याग र तपस्यालाई सम्झिँदै आज 19औं स्मृति सभामा जुन उ गरेको छ, यो कार्यक्रमले यो परिवार अहिले पनि नेपाली कांग्रेसका विभिन्न तह र तबकामा रहेर पार्टीको सङ्गठनमा र रचना सामाजिक राजनीतिक रूपमा रहेको कुरा गर्दै यो आजको कार्यक्रमको सिलसिलामा पार्टीका विभिन्न तह र तबकामा के अरे आसन ग्रहण गराउने बोलाउने क्रममा छुटेका छन्। त्यो ओडाको तर्फबाट अन्जानमा भएको भन्ठानेर यहाँहरूले क्षमा दिनुहुन्छ भन्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद। जय नेपाल।